यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारबाट बाहिरिएपछि जनता सम्झेको नेकपा माओवादी केन्द्र यतिखेर प्रदेशमा गएर कार्यकर्ताहरूको सुझाव सुनिरहेको छ। प्रदेश स्तरीय कार्यकर्ताहरूले नेकपा माओवादी केन्द्रलाई के सुझाव दिए र संसदको तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्रले अब राष्ट्रिय राजनीतिमा कस्तो खालको भूमिका खेल्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते यहाँलाई पनि।
हजुर, अब सरकारबाट बाहिरिनु परेपछि जनता सम्झिन्छ तपाईँको दल। यतिखेर प्रदेश स्तरीय कार्यकर्ताहरूसँग भेटघाट गरिरहनु भएको छ क्यारे, जनतासम्म पुग्न सक्नु भएको छैन। अब कार्यकर्ता भनेको नेतालाई रिझाउनका निमित्त ठिक छ हजुर, ठिक छ, राम्रो छ भनिदिने हुन्। अब त्यही सुनेर तपाईँहरू अलमल्लमा पर्नु भएको छ। के गर्छ अब तपाईँको दलले?
पहिलो कुरा त तपाईँले जो भन्नुभयो सरकारमा हुँदा मात्रै सम्झने, ए नहुँदा सम्झने, सरकारमा हुँदा चाहिँ सम्झिँदै नसम्झिने भन्ने कुरा आंशिक त हो, तर पुरै सत्य होइन।
नहुँदा सम्झने, भएपछि त कहाँ सम्झने? त्यही सुन्यो प्रचण्डजीले अब हामी जनता कहाँ जान्छौँ भन्नुको अर्थ के?
प्रचण्डजीले होइन, अब अस्ति प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि म एउटा प्रदेशको इन्चार्ज थिएँ। हामी देशैभरि अभियान चलाएको थियौँ, वडा अभियान, वडा केन्द्रित अभियान, वडा वडामा गइयो। म पनि झन्डै 14-15 वडामा पुगेँ, जनतै भेट्न पुगेँ, प्रदेशको इन्चार्जको हैसियतले पुगेँ।
जनता भेट्न आउँछन् र तपाईँहरूलाई नेता मात्रै, कार्यकर्ता मात्रै होला।
जनता होइन, जनता भेट्न गयौँ, हामी जनता भेट्न गयौँ। तर तपाईँले भनेको कुरा के साँचो हो भने जुन परिणाममा निरन्तर जनतामा गइरहनु पर्थ्यो, निरन्तर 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 जनतामा जाने, आफ्नो मुद्दाहरू आफ्नो एजेन्डाहरू सम्प्रेषण गर्ने, जनताका कुरा सुन्ने, जनताले भनेको कुरालाई गम्भीरतापूर्वक लिने, त्यो कुराको कडी अलिकति सरकारमा हुँदा बेला बखत चाहिँ टुट्ने गरेको, कम हुने गरेको चाहिँ साँचो।
त्यही त अब चाहिँ के त त्यसो हो भने अब जनता कहाँ अहिले पनि पुग्न सकेको स्थिति होइन, प्रदेशमासम्म तपाईँहरू सुझाव सङ्कलन भनेर पुगिरहनु भएको छ होइन, जनता जहाँ जाने भन्नुहुन्छ, यता फेरि समीकरण फेरबदलको लागि पनि त लाग्नुपर्ने होला। तपाईँहरूको दुःख हामी बुझ्दछौँ।
अब हामीले होइन, हामीले केन्द्रीय कमिटीको बैठककै श्रृङ्खलामा छौँ।
अब गर्ने चाहिँ के हो त? के गर्छ यो दलले?
हामी पदाधिकारी बैठक बस्यौँ, पार्टीको कुरा हामीले सोध्नुभएको हुँदाखेरि मैले राख्न गएको, त्यसपछि स्थायी समितिको बैठक बस्यौँ, त्यसपछि केन्द्रीय कमिटीको बैठकको बारेमा मोडालिटीको छलफल भयो। हामी प्रदेश प्रदेशमा रहेका केन्द्रीय सदस्यलाई वहीँ गएर सुझाव लिने कि सुझाव लिने थियो, परामर्श बैठक एकै ठाउँ गर्ने भन्दा चाहे 400-500 मान्छेलाई एकै ठाउँ राख्दा भन्दा वहीँ गएर चाहिँ सबैलाई बोल्न दिएर सुझाव लिँदा राम्रो हुन्छ भन्ने मोडेलको निर्णय गरेको हुँदाखेरि त्यही प्रक्रियामा छौँ। यो सकेपछि सुझावलाई केन्द्रित गरेर अब जनतामा हामी जाने गरी कार्यक्रम बनाउँछौँ। अहिले बर्खा पनि थियो, बर्खाको बेला भएको हुँदाखेरि बैठक मिटिङहरू नै सान्दर्भिक छ, त्यसपछि हामी जान्छौँ।
जनता कहाँ किन जाने? चुनाव आएको छैन, के लिएर जाने?
होइन, जनता कहाँ, होइन, जनता कहाँ यसो तपाईँले भन्नुभयो जस्तै जनता कहाँ अहिले संविधान संशोधनको कुरा उठेको छ, त्यो सुझाव लिन्छौँ। अहिलेको गठबन्धन सरकार जो दुईटा परस्पर प्रतिस्पर्धी हाराहारी झन्डै मत ल्याएका दुईटा दल मिलेर सरकार गठन गरेका छन्। यो सरकारको छाँट छनक रङ्गढङ्गबारे पनि हामीले देखिरहेका छौँ। यी सबै कुरा लिएर संविधान संशोधनसित सम्बन्धित विषयहरू आवश्यक छ कि छैन, छ भने के लागेको छ भनेर जनताको सुझाव लिन, हामीले अरू कतिपय उठाएका मुद्दा एजेन्डाहरू छन् त्यो बारे पनि हामीले सुझाव लिन, समृद्धताको प्रश्न उठाउँदै हामीले खास गरी सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोमा अगाडि बढ्ने भनेका छौँ वैचारिक रूपमा, त्यो बारेमा चाहिँ जनताको सुझाव लिन हामी चाहिँ जान्छौँ।
तपाईँहरूको विचार त देखाउनका निमित्त हो होइन? समाजवाद भन्नुहुन्छ, जनवाद भन्न भ्याउनुहुन्छ, साम्यवाद नै भनिदिनुहुन्छ होला। अब यो कुरा न राजनीतिमा बिक्छन् न जनताले पत्याउँछन्। जे छ त्यही भने हुँदैन भने तपाईँहरूको जे चरित्र छ, नेकपा माओवादी केन्द्रको चरित्र भनेको नेकपा एमाले र नेकपा काङ्ग्रेस, नेपाली काङ्ग्रेसभन्दा खासै तात्विक भिन्नता छैन।
म तपाईँलाई दुई तिनवटा म तपाईँलाई गर्छु क्वेसन सुशीलजी, यो 62-63 भन्दा पहिला नेपालमा गणतन्त्र सम्भव थियो भन्ने कुरा लिएर गए होइन, हामी लिएर गए होइन, सम्भव छैन, तपाईँहरू ल्याएको कुरा सम्भव छैन भन्थे नि त गाउँ गाउँमा हामीलाई जाँदाखेरि, सम्भव छ भनेर गयौँ, ल्यायौँ।
हामी अब यस्तो भयौँ, ठिक छ त।
पख्नुहोस् है, मलाई भन्न दिनुहोस्।
जनताले चाहिँ के पाए?
त्यसपछि नेपालमा राजतन्त्र अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव छ भनेर गएको किन जनतामा?
ठिक छ, जनताले के पाए?
होइन, हामी चाहिँ त्यो ल्यायौँ। नेपालको गणतन्त्र भनेको फरक हो है, सबै चाहिँ वर्ग, जाति, क्षेत्र, समुदायको प्रतिनिधित्व हुनुपर्छ निर्णय गर्ने ठाउँमा भनेर हामीले त्यो मुद्दा पनि हामीले लिएर गयौँ।
जनताले के पाए?
यहाँ एमाले र काङ्ग्रेसका साथीलाई उभारेर राख्नुभयो भने म दृढतापूर्वक भन्न सक्छु, उहाँहरूले पनि पछि समर्थन गर्नुभयो, यो मुद्दा हामीले ल्याएको, ती लिएर गयौँ, ल्यायौँ। अब जनताले तपाईँले भने जस्तै केही पाएको छैन त
के के पाएको छ भनिदिनुहोस् न, के के पाएको छ त?
जनताले के पनि होइन।
जनता यति धेरै आक्रोशित किन छन्, यति धेरै वितृष्णा?
तपाईँले भन्नुभयो जस्तै त्यो अर्को पाटो होइन, आक्रोशको तपाईँको पाटो हामीले लोड आजभन्दा 9 वर्ष पहिले, म तपाईँलाई दृष्टान्त दिन्छु, आजभन्दा 9 वर्ष पहिले 9 महिना 9 के अरे चाहिँ 9 वर्ष पहिले वर्षमा चाहिँ 9 महिना
तपाईँहरूले गणतन्त्र ल्याएको, तपाईँहरूले योगदान गर्नुभएको छ, अब तपाईँहरू तेस्रो दल बन्नु भएको छ संसदमा। लोड सेडिङ हुन्थ्यो।
लोड सेडिङ त्यो चाहिँ लगातार हुन्थ्यो, दिनमा चाहिँ 9 घन्टा बर्खा, 18 घन्टा हिउँ, नोट गर्नु होला। अनि केही भएन अहिले लोड सेडिङ मुक्त भयो।
त्यो त कुलमानजीले गरे हो नि, कहाँ माओवादी केन्द्रले गरे हो? आइरहेछ त जनताले कहाँ पत्याउँछन् तपाईँहरूलाई?
कुलमानजीले त्यो अब चाहिँ अब सबै कुरा यस्तै गर्ने भनेदेखि त हामी कहीँ पुग्ने।
क्रेडिट त कुलमानजीले लिइरहनु भएको छ।
कुलमानलाई म सम्मान, कुलमानको बचाउ हामी गरेका छौँ। कुलमानले मात्रै गर्न सम्भव थियो र एकजना ब्युरोक्रेसीको मान्छेले मात्रै। मैले यो दृष्टान्त खालि यस्ता धेरै भन्न चाहन्छु म तपाईँलाई। प्रत्येक वडामा बाटो थिएन, बाटो पिच गर्न बाँकी छ, पुल भत्केका छन्, त्यो कुरा पनि बाँकी छ, तर ट्र्याक त पुग्यो, कहीँ पनि सञ्चार थिएन।
माओवादीले गरे हो सबै,
म तपाईँलाई भन्न चाहन्छु, माओवादीले गरेको हो, माओवादीले गरेको हो नि।
तर जनता किन पत्याउँदैनन्?
मध्य पहाडी लोकमार्ग कसले बनाएको? म गर्वका साथ भन्छु, माओवादीले निर्णय गरेर गरेको हो।
जनता किन पत्याउँदैनन्? जनता किन विश्वास गर्दैनन्?
त्यसपछि प्रत्येक घरका के अरे नागरिकका हातमा चाहिँ मोबाइल पुर्याउनु भनेको थियो, पैसा तिरेका नागरिकले, अर्को पाटो राज्यले मोबाइल किनिदिएको छैन, तर पुर्याइदियो, माओवादीले गरेको हो। लोड सेडिङ अन्त गर्ने भनेको थियो, उज्यालो नेपालको नारा ल्याएकै थियो, माओवादीले गरेको हो। अब तपाईँले भने जस्तै के हो भनेदेखि थुप्रै कुरा गर्न बाँकी छन्, ती सकेन माओवादीले, त्यही भन्न जाने हो जनता होइन।
सक्दैन पनि, किनभने न विचारमा स्पष्टता छ, न प्रतिबद्धतामा तपाईँहरूको एकरूपता छ, न जनतासँग गरेका प्रतिबद्धतामा तपाईँहरूको त्यो व्यवहारले तालमेल तारतम्यता देखिन्छ।
ती सक्छ, सक्छ, कसले सक्छ त?
कुरो क्रान्तिका कुरा गर्नुहुन्छ।
अनि माओवादीले सक्छ। हिजो जे भनेको थियो अलिकति त्रुटि भएको कुरा म भन्छु, तपाईँले मलाई चाहिँ माओवादी भनेर प्रश्न गरिरहनु भएको छ। माओवादीले सक्छ। यही भेलीका अहिले प्रचार चाहिँ मेयर चाहिँ बालेनजीको भएको छ, त्यसको पनि म सम्मान गर्छु। यही चाहिँ तपाईँको भेलीका चाहिँ खोलाहरू सबै गनाउने थिए, ती खोलामा कोरिडोर कसले खोलेको, कसको बुद्धिले खोलेको, हिसाब गर्नुहुन्छ? म तपाईँ मार्फत भन्न चाहन्छु।
माओवादीले खोले हो।
बाटो फराकिलो बनाउने कुरा योभन्दा फराकिलो बनाउनु पर्छ देशैभरि। कसले सुरु गरेको, कसले सुरु गरेको? डेट दिउँ मैले, हिसाब दिउँ कहाँबाट कसरी सुरु भएको भनेर हिसाब दिउँ मैले, म सब फेरि तपाईँलाई दिन्छु।
दिनु न, दिनु दिनु।
हो, यिनी कतिपय होइन, यति कुराहरू यति
तर जनता किन पत्याउँदैनन् क्या तपाईँहरूलाई? किन विश्वास नगरेर तेस्रो दल बनायो हो? अझ 84मा जाँदा त तपाईँहरू सकिँदै हुनुहुन्छ, 3 ठाउँमा पनि जितिँदैन भनेर हिसाब गरेर बसेका छन् मान्छे।
होइन। अब जनताले जुन साइजमा भनेका छन् हामी त्यहीँ छौँ। अब हिसाब गर्ने मान्छेहरूले त हिसाब त हामी 62 63 आउँदाखेरि पनि हिसाब के थियो भने 4-5 सिट बनाएका थिए। त्योभन्दा पहिला हामी लडाइँ भिडाइँमा जान्छौँ भन्दाखेरि पनि खुट्टादेखि चाल पाइयो भनेर आलोचना गरेकै थिए। त्यसपछि हामीले 54 सिट ल्यायौँ त्यो बिचमा, त्यति माओवादी सकिन्छ भनेर हिसाब गरेकै थिए। ती हिसाब गर्नेहरूले कसैले अहिले 32मा छौँ हामी, 43मा उठेको हो हामी जम्मा सङ्घीय संसदमा, राष्ट्रिय सभा र प्रदेशको मैले भने होइन अहिले 43मा उठ्दा समानुपातिक र हामी उसमा 32मा छौँ, 18मा मात्रै हामीले प्रत्यक्ष जित्यो। जनताले दिएको चाहिँ थोरै सिटमा गयौँ, झन्डै 12 लाखले खोजी खोजी चाहिँ चस्मा लाएर खोजेर समानुपातिकको मत हाले। त्यो चाहिँ काङ्ग्रेसले दिएको पनि होइन, एमाले दिएको पनि, अरूले दिएको पनि, जनताले दिएको थियो, त्यो जनताले दिएको हो।
त्यो घट्दो छ, त्यो घट्दैछ नि सर।
घटेछ भने भोलि भन्नु होला, तर त्यो पनि ल्याउनु भन्ने थियो नि त एक थरीको त। त्यसो भएर हामीले चाहिँ घटेको कुरा तपाईँले भनेको कुरा मान्छु, सिद्धियो यो केही पनि छैन भन्ने कुरा त मैले त मान्दैन।
तर 84मा सिद्धिँदैछ, 4 सिटमा सीमित हुँदैछ।
कहाँ
त्यस कारणले गर्दाखेरि जसरी हुन्छ निर्वाचन पूर्वको गठबन्धन आवश्यक छ तपाईँहरूलाई। त्यस कारणले गर्दाखेरि महिला प्रधानमन्त्रीको कार्ड अगाडि सारेर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, 84सम्म निर्वाचन पूर्वको गठबन्धनमा जाने प्रयासमा तपाईँहरू हुनुहुन्छ
अनि 84मा माओवादी सिद्धिन्छ भने ज्योतिषी को हुनुहुन्न चाहिँ थाहा पाउनु पाउन्थ्यो।
भनिरहेका छन् त राजनीतिक पण्डितहरूले।
ज्योतिषी चाहियो नि, कि साइन्टिस्ट हुनु पऱ्यो कि ज्योतिषी हुनु पऱ्यो?
होइन, तपाईँहरूको शैली, काम गर्ने तौर तरिका हेर्दाखेरि
यो मैले तपाईँलाई किन भनेको भनेदेखि त्यस्ता ज्योतिषीहरू यो 30 वर्षमा धेरै आउनुभयो, जसले चाहिँ बारम्बार माओवादीको अवनतिमा, माओवादीको चाहिँ समाप्तिमा आफ्नो भविष्य चाहिँ हुन्छ कि भनेर प्रयत्न गरिरहनु भएको छ। कहिले तेस्रो दल भएर, कहिले पहिलो दल भएर, कहिले लडाइँमा भएर, कहिले आन्दोलनमा भएर माओवादी यो देशमा उपस्थित नै छ। अहिले पनि म तपाईँलाई भन्छु सुशीलजी, अहिले पनि सदनमा प्रतिपक्षको रूपमा छ, जनताको आवाज उठाउँछ। अहिले पनि 122 पालिकामा जितेको छ माओवादीले, स्थानीय तहमा वडामा जितेको छ।
अनि ती ज्योतिषीहरूलाई म के भन्न चाहन्छु भनेदेखि होइन, सबभन्दा राम्रो त्यहीँ गरे।
खै त त्यो जितेको ठाउँमा नयाँ ढङ्गबाट काम गरेर जनताको विश्वास जित्न सके खै त?
तपाईँलाई भन्छु, सबैभन्दा तपाईँले गएर तुलना गरेर चाहिँ सब मेरिट चाहिँ तपाईँले बनाउनुहोस्, प्रोफाइल बनाउनुहोस्, शिक्षामा बनाउनुहोस्, अरूमा बनाउनुहोस्।
देखिने गरी काम हुनु पर्यो क्या।
तपाईँले रिजल्ट खोज्नुभयो भने जति जति चाहिँ गर्नु पर्थ्यो गरेनन् होला, तर कम्पेरिटिभली सबैले भन्दा राम्रो माओवादीले गरे।
खोज्दै गएपछि पाउने।
कम्पेरिटिभली आधाभन्दा बढी तपाईँले हेर्नुभयो भने राम्रो गरेका मध्ये थोरै छन्, तर राम्रो गरेका छन्।
संसदको तेस्रो ठुलो दल हुँदा पनि झन्डै 1.5 वर्ष निर्वाचन यता तपाईँकै दलले सरकारको नेतृत्व गर्ने मौका पायो, अथवा अनेक जालझेल गरेर षड्यन्त्रका तानाबाना बुनेर पनि सरकारमा बसियो, आरोप खेपेर पनि बसियो हो नि त, बसियो। 1.5 वर्ष सानो समय थिएन नि, धेरै गर्न सकिन्थ्यो नि,
अब त्यो तपाईँले भने त्यो षड्यन्त्रकारीसित किन आयो होला नि सुशीलजी? अझ दुईटै 98.9% हो विश्वास मत दिएको पुष्पकमल दाहाललाई। षड्यन्त्रकारी थिए भने किन दिए त?
होइन? त्यो त अहिले त
मैले तपाईँलाई भन्न खोजेको के भने जसले सक्छ, अहिले पुष्पकमल दाहालले अर्कोले बहुमत बनाएको हुँदाखेरि स्वतः चाहिँ विश्वास मत प्राप्त गर्न सक्नु भएन, सरकारबाट बाहिर आउनुभयो। त्यति बेला विश्वास मत चाहिँ दिए दलहरूले, सहमति भयो, उहाँले चाहिँ बहुमत सिद्ध गर्न सक्नु भएर जानुभयो। षड्यन्त्रकारी भएर होइन,
होइन होइन होइन, तपाईँहरू अथवा नेकपा माओवादी केन्द्रले संसदको तेस्रो ठुलो दल हुँदा जसरी सरकारको नेतृत्व गर्यो त्यसको प्रतिफल देखिने गरी अहिले तपाईँलाई त वाहवाही हुनुपर्ने हो नि त।
षड्यन्त्रकारी भएर होइन। बरु स्पष्ट फेरि होइन, म तपाईँलाई भन्छु, बरु चाहिँ तैँले किन चाहिँ यसो भन्छस्, त दलमा भएको हुँदाखेरि भन्ने कुरा गर्नु होला। बरु कम्पेरिटिभली देशमा चाहिँ सहमतिमा लिएर जाउँ भन्ने नेता भनेको प्रचण्ड हुने यो समकालीन उसमा। अर्को भोलि आएछ भने र प्रतिस्थापन गरेछ भने भन्नु होला।
7 बुँदे पढ्नु भएको छैन?
अहिले मैले पढिसकेँ, पख्नुहोस्।
7 बुँदाको 6वटा बुँदामा राष्ट्रिय सहमति, राष्ट्रिय सहमति, राष्ट्रिय सहमति दोहोऱ्याएको छ, तेह्राएको छ।
अहिले चाहिँ एकलौटी गर्नुहुन्न, पख्नुहोस्, एकलौटी गर्नुहुन्न, एकलौटी गर्नुहुन्न भनेर प्रतिनिधि सभाको सभामुख एउटा पृष्ठभूमिले प्रस्ताव गरेकोलाई बनाऊ, प्रधानमन्त्री एउटा पृष्ठभूमिले प्रस्ताव गरेकोलाई बनाऊ, विश्वास मत जसले लिन सक्छ, बहुमत जसले सिद्ध गर्न सक्छ त्यसलाई बनाऊ। दल के अरे त्यो पदमा गइसकेपछि छोड्नुपर्छ र पनि सम्माननीय पद भए पनि सम्माननीय राष्ट्रपतिको पद चाहिँ एउटा दलबाट प्रस्ताव गरेकोलाई बनाउन सहमति गरौँ भनेर अभ्यास कसले सुरु गरेको? खोइ अरूको त्यो अभ्यास, खोइ अरूको अभ्यास? अरूलाई सिद्धाउँ, अरूलाई मेटौँ, अरूलाई चाहिँ सघाप पारौँ भन्ने भए केही छ र?
अब यो बाँडीचुडी गर्नु, भागबन्डा मिलाउनु तपाईँहरूका निमित्त सहमति हो।
होइन, त्यो चाहिँ कल्चरको हिसाबले, संस्कारको हिसाबले, देशका अल्झेका कतिपय मुद्दाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले झगडा गर्नुभन्दा त मिल्नु राम्रो होला नि।
त्यो त भाग पाए मिल्ने, भाग नपाए झगडा गर्ने, नमिलेको सन्देश प्रवाह गर्ने, कस्तो खालको राजनीतिक संस्कारको विकास गर्नुभयो तपाईँहरूले?
अब सबै बेलामा चाहिँ होइन, सबै बेलामा झगडै गरेको देख्नुहुन्छ र अस्ति टिआरसीमा त झगडा गरेनौँ हामी, मिलियो त हामी, मिल्ने कुरा अहिले पनि मिल्छौँ हामी। देशका आर्थिक मुद्दा समस्या सङ्कटमा छन्, ब्याङ्कमा पैसा जम्मा भयो, व्यवसायले पैसा पाएको छैनन्, मिलौँ भनेका छौँ ती मुद्दामा। अहिले चाहिँ तपाईँको के अरे प्राधिकरण गई तपाईँले सुरुमा सुन्नुभयो 21 अरब 80 करोड रुपियाँ चाहिँ उठाउनु पर्ने छ। विगतमा तैँले के अरे, तैँले के अरे केही नभने त्यो बगौता उठाउँ, व्यवसायको विरोध हामीले गरेका होइन, व्यवसायले तिर्न सक्नुहुन्छ, तिर्न सक्नेले तिर्ने हो। एउटा सामान्य चिया पसल गर्नेले व्यवसाय दर्ता गरेर कर तिर्छ, बालेको बिजुलीको पैसा तिर्छ, कुनै पनि घरले चाहिँ नतिरेको छैन, व्यवसायी साथीलाई पनि तिर्न लगाउँ। अब हो होइन मलाई थाहा छैन, एनसेलको चाहिँ किस्ताबन्दीमा तिरे पनि हुने भनेर सहजीकरण गरिदिनु भयो अरे प्रधानमन्त्रीले भन्ने आयो, त्यो भगौता उठाउनुतिर लागौँ र देशलाई एउटा सिस्टममा लग्यौँ। यस्ता विषयमा हामी सहमति गर्न तयार छौँ। अनि भ्रष्टाचारसित सम्बन्धित जे कुराहरू उठेका थिए हाम्रो पनि छानबिन होस्, हामी तयार छौँ। हाम्रो पनि सम्पत्ति कति आर्जन गरियो, कहाँ कति कमाइयो, कहाँ कति के गरियो भन्ने कुरा पारदर्शी हुन हामी तयार छौँ, अरू पनि तयार हुनु पर्यो र ती विषयमा खोजी नीति गरौँ। र जनताले उठाएका मुद्दाहरूको बारेमा कोही रहन्छ, दोषी रहन्छ भनेदेखि चाहिँ दोष गराएर रहन्छ भने, गल्ती गराएर रहन्छ भने सफाइ पाउला नि त, तर उठेका प्रश्नहरूको चाहिँ छानबिन गरौँ, हामी त तयार छौँ, तयार हुनु पर्यो नि अरू हो, यसरी भन्छ देश। यी विषयमा हामी सहमति गर्न तयार छौँ, झगडा मात्रै गर्न होइन।
त्यही त, अब यही विषयमा सत्ता समीकरणै फेरियो भन्ने कुरो छ। आफू सत्तामा रहँदा आफू इतरकालाई जोगाउन खोज्ने र बाहिरकालाई राजनीतिक दबाब सिर्जना गर्नका निमित्त फाइल खोल्न लागेका, यी गर्न खोजेको, यसो गर्न खोजेको भनेर हल्लाहरू चलाउने, जसका कारणले गर्दाखेरि समीकरण फेरियो।
म तपाईँलाई एक दुईवटा भन्छु, एक दुईवटा हो एकदम ठिक कुरा तपाईँले भनेको कुरै त्यही हो, घाँटी कुरा त्यही हो, चित्त बुझोस् कि नबुझोस्। अहिले के अरे केपी ओलीजी अहिलेको बहालवाला सम्मानीय प्रधानमन्त्रीज्यू यसै पनि 6-8 महिनापछि एमालेसितको समीकरणले यसै पनि प्रचण्ड छोडेर उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, 6 महिना पर्खिएको भए सहज हुन्थ्यो। कसैलाई चित्त नबुझ्ला, तर नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलन एउटा ट्र्याकमा जान्थ्यो। अब कहीँ न कहीँ चाहिँ उहाँलाई योभन्दा अघिल्लो सरकारले गरेका क्रियाकलाप र गतिविधिहरू चित्त बुझेको थिएन। त्यो सरकार भत्काउनुको निम्ति उहाँले चाहिँ अहिले तपाईँले भन्नुभयो नि हाकाहाकी उहाँले गर्नु भएन, झुक्काएर चाहिँ यो नयाँ समीकरण बनाउन चाहिँ पहल गर्नुभयो। अब काङ्ग्रेसको हकमा चाहिँ यो विषयमा म पोजिटिभ छु। काङ्ग्रेसले हट्नुहोस् चाहिँ प्रधानमन्त्रीलाई भनेको थिएन, तेस्रो दल भएर पनि समयावधिसम्म चाहिँ हट्नुहोस् नभनिकन सहकार्य गर्ने भनिराखेको थियो। अब ओलीजीले आफै आएर फेरौँ, हामी त मिलेर जाने हो, स्वर्ग नर्कसँगै जाने हो, अर्को ढङ्गले हामी जाउँ भन्नुभयो।
कस्तो राजनीतिक परिपक्वता क्या तपाईँहरूको।
अब चाहिँ प्रचण्डले के हो भनेदेखि होइन साँच्चै भन्नुभयो होला, हो म सक्नु दिनुहोस् है, साँच्चै भन्नुभयो होला नि त, यत्रो बिहानै आउनु भएको छ, बेलुकी आउनु भएको छ, पुरै चाहिँ काङ्ग्रेसको आलोचना गरेर सुरु गर्नुभएको छ। सुरुवात नै केपीजीको काङ्ग्रेसको आलोचना गरेर हुन्छ प्रचण्डसित कुराकानी गर्दाखेरि। अब प्रचण्डले पत्याउनु भयो, हामीलाई पनि राख्नुभयो कुरा, यसो भन्नुभयो भन्दा हामीले सोध्यौँ साँच्चै हो त भन्दा एकदम साँच्चै, उहाँले त भित्रैदेखि दिलैदेखि चाहिँ भन्नुभएको छ त, अहिले त दिलैदेखि भन्नुभएको छ त। अनि सरकारमा केही सङ्कट आएको? सरकारमा सङ्कट आएको होइन, तर अब नयाँ सिराबाट जाउँ, हिजो नेकपाको कुरा पनि स्मरण गरेर जाउँ भन्नुभएको छ। अब त्यसो हो भने ठिक छ भने हामीले कमिटीमा मिटिङमा हाम्रो छलफल चलेको हो, तर त्यो होइन रहेछ, अर्कै स्थिति चाहिँ उहाँले गर्नुभएको रहेछ।
यसमा तपाईँहरूको राजनीतिक नैतिकता अनैतिकताको हद छरपष्ट भएन भने निर्वाचन पूर्व 79मा काङ्ग्रेससँग गठबन्धन गरेर जाने अनि सत्ता समीकरणको कुरा मिलेन भनेपछि बालकोट गएर अर्को सरकार बनाउने, यतापट्टि आएर राष्ट्रपतिको निर्वाचनमा सुरु त त्यहीँबाट भएको हो नि त।
यो मैले त्यो च्याप्टर त्यो धेरै पुरानो होइन सुशीलजी, त्यो यस अर्थमा कि त्यो पाउनु मलाई भन्न दिनुहोस्
यसले चाहिँ सुन्नुहोस् त, नेकपा माओवादी केन्द्रको बचे खुचेको नैतिकता सिद्ध्याउने काम यही बिचमा भयो होइन।
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ काङ्ग्रेस र एमाले पनि समीकरण बनाउने, ठुलो दलको हैसियतले सरकार बनाउने वा जसरी पनि चाहिँ आफ्नो तरिकामा जाने र पहिला शेरबहादुर प्रधानमन्त्री हुने भन्नेमा लागेको कुरा बिर्सनु भयो र 3 बजेभित्रमा नै ठुलो दलको हैसियतले प्रधानमन्त्री बनाउने हामी समर्थन गर्छौँ, पछि तपाईँले गर्नुहोस् भने केपीजीले गरेको फोन त रेकर्ड छ नि त अहिले पनि। उहाँहरू चाहिँ कुराकानी गर्नुहुने, अहिले उहाँहरू त चुनावमा त सँगै लड्नु भएको त होइन। त्यसो भन्नेले हामीलाई पाठ नसिकाए हुन्छ, कक्षा नदिए हुन्छ। मैले तपाईँलाई भने होइन, तपाईँ मिडिया हुनुहुन्छ, तपाईँले भनेको कुरालाई मैले ग्रहण गर्छु, जनताको कुरालाई ग्रहण गर्छु। अब के अरे अस्थिर भनेर चाहिँ कक्षा दिने, पाठ सिकाउनेले, उपदेश दिनेले अलग अलग चाहिँ चुनाव लडेकाहरू आजका मितिसम्म उहाँहरूसँगै चुनाव लड्नु भएको छैन।
त्यसको कारक को त भन्दा माओवादी केन्द्रले कहिले कसलाई धोका दिएछ, कहिले कसलाई धोका दिएछ, कहिले कसलाई साथ दिएछ
होइन, हामी त लड्यौँ नि चुनाव, हामी एमालेसित पनि ठिक छ, अब राम्रो गरे भइगयो नि, अब हामीलाई आनन्द भएको छ, हाइसुकको छ।
होइन। यसको कारण काङ्ग्रेस
मलाई यो सक्नु दिनुहोस् है, हाइसुकको किन छ भने दुईवटा ठुला प्रतिस्पर्धी दल मिल्नुभएको छ होइन।
दुइटैले छोडिदिएपछि त के गर्ने अब, आइसक्यो भयो नि त
अब दुईवटा चाहिँ गणित एकदम मजाले पुग्छ, उहाँले जनताको कुनै समस्या चाहिँ नगरिकन मजाले देश हाँकेर लिएर गएपछि हामी प्रतिपक्षमा बस्छौँ, सके गरी खाउँला, नसकेदेखि चाहिँ आफ्नो आवाज चाहिँ सदनमा सडकमा उठाउँला।
होइन। अहिले काङ्ग्रेस एमालेको समीकरण बन्नुको मुख्य कारण भनेको माओवादी केन्द्रको अस्थिर चरित्र, धोका दिने प्रवृत्ति, कसैले पनि विश्वास गर्न नसक्ने अवस्थाको सिर्जना, यही होइन र?
अब त्यो होइन, त्यो देखाउने कुरा हो, त्यो होइन, अर्कै कुरा हो।
ल फेरि सत्यलाई अस्वीकार गरेर हुन्छ
अहिले तपाईँले भन्नुभयो नि त आफै फाइलको कुरा गर्नुभयो नि, कहाँ कहाँ कता कता घुमे होइन।
के हो अर्को कुरा? त्यसो भए के माओवादी र एमालेको सत्ता समीकरणमै माओवादी एमालेका नेताहरूलाई अप्ठ्यारो पर्ने गरी भ्रष्टाचारका फाइल खोल्दै थियो?
अब के होइन, अब उहाँहरू चाहिँ दुइटै दल आफ्नो मान्छेको बारेमा प्रश्न उठ्दा यति धेरै इरिटेट हुनुहुन्थ्यो। म तपाईँबाट नोट गरेर सार्वजनिक आदरणीय जनसमुदायलाई भन्न चाहन्छु, माओवादीको बारेमा प्रश्न उठ्दा तत्कालीन चाहिँ गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीले कसैको बारे पनि रोक्न खोज्नु भएन, तपाईँ नोट गर्नुहोला। र पदाधिकारीको बैठक अहिले तपाईँले सोध्नुभयो, पदाधिकारी बैठक बोलाएर तपाईँहरू कसैको बारेमा प्रश्न उठ्यो भने भविष्यमा क्लियर हुने अवसर पनि प्राप्त हुन्छ। गल्ती गर्नुभएको छ भने कानुनको सजाय तपाईँले भोग्नुपर्छ, गल्ती गर्नुभएको छैन भने सफाइ हुन्छ, तपाईँहरू तयार हुनुहोस् भन्नुभयो।
प्रचण्डजीले
र आफूले 5 पटक 6 पटक चाहिँ उपप्रधानमन्त्री र मन्त्री बनाएको व्यक्ति, सबभन्दा विश्वासिलो पात्र, सभामुख समेत चाहिँ प्रस्ताव गरेर बनाएको व्यक्तिलाई समेत प्रहरीले चाहिँ समातेर ल्याउँदाखेरि नसमात्नुहोस्, अर्कै तरिकाबाट छानबिन गर्नुहोस् भनेर प्रचण्डले त भन्नु भएन। हिम्मत छ काङ्ग्रेस एमालेसँग, उहाँ त तयार हुनुभयो।
काङ्ग्रेसले नै भन्यो त, गृहमन्त्री बनिसकेका त्यति माथिको नेता पक्राउ पर्दा काङ्ग्रेसले चाहिँ गयो।
त्यसैले असन्तुष्टि हुनुहुन्थ्यो उहाँहरू, त्यसैले असन्तुष्टि हुनुहुन्थ्यो उहाँहरू। सबभन्दा बढी असन्तुष्टि फायर चाहिँ त्यही कारणले हुनुहुन्थ्यो। अरू कतिपय कुराहरूमा पनि प्रश्न उठ्यो, धेरै कुरा चाहिँ यहाँ मैले भन्न चाहन्न, म सांसद हो, प्रमाणित भएका कुरा म संसदमा बोल्छु, मिल्छ मिल्छ हो।
सांसदले सत्य बोल्न मिल्दैन अनि
त्यही कारणले उहाँहरूले चाहिँ आतङ्कित हुनुभयो, उहाँहरूलाई मन परेको थिएन। बालुवाटारको 124 रोपनी जग्गा उहाँहरू धेरै पटक प्रधानमन्त्री हुनुभयो, खोजीनीति गर्नुभएको थिएन। योभन्दा पहिलेको सरकारले खोजीनीति गरौँ मन परेको थिएन। अनि चाहिँ तपाईँको के अरे नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका निरन्तर पठाइरहनु भएको छ 7 वर्षदेखि, जुन कुरा सम्माननीय अहिलेको प्रधानमन्त्रीले सदनमा समेत बोल्नुभयो, यो अहिलेको कुरा होइन, 7 वर्षदेखि सुरुवात भएको कुरा भनेर उहाँले बोल्नुभयो, चलिरहेको थियो नि त। तर उहाँहरू प्रधानमन्त्री हुँदा त सुरु गर्नुभएको थिएन।
अरू कतिपय चाहिँ कुराहरू सुरु गर्नुभएको थिएन। यी कुरा सरकारले अलिकति सुरु गर्यो, हलचल पैदा भयो। अलिकति चाहिँ करप्सन कन्ट्रोल गर्नको निम्ति, पुरै चाहिँ शून्य सहनशीलता मैले भन्दिनँ, करप्सन कन्ट्रोल गर्नको निम्ति सरकारले लिएको स्टेप चाहिँ उहाँहरूलाई मन परेको थिएन।
यो अर्को दललाई दबावमा राख्नका निमित्त लिएका विषयहरू थिए, माओवादीले उछालेको विषय थियो भन्ने कुरो छ नि त।
अनि दबावमा राख्नलाई लिएको भएदेखि त चाहिँ होइन, सबभन्दा होइन यस्तो केही फरक परे होइन, हामीलाई कायदा भएछ।
त्यसकै कारणले अन्तत समीकरणै भत्क्यो। हेर्नुहोस् त, न हातको रह्यो न खल्तीको रह्यो भने जस्तो,
मैले तपाईँलाई फेरि होइन, सरकार चाहिँ सरकार नहुँदा हामी बलिया थियौँ, तपाईँलाई नोट गर्नु होला।
भैँको टिप्न खोज्दा हात खल्तीको नि खस्यो भने जस्तो।
सरकारमा हामी नहुँदा बलिया थियौँ, जनताका प्यारा थियौँ। सरकारमा हुँदा बरु चाहिँ जनताको पनि आलोचना हामीले खेप्यौँ। अब अहिले हाम्रो चाहिँ अब कुनै पनि चाहिँ यो छोटै यो समयावधिभित्र चाहिँ सरकारको निम्ति आतुर भएर तपाईँले भने जस्तै चाहिँ भुइँको पनि गयो, के गएछ र हाम्रो? केही गएकै छैन, के गएछ र? मजाले होइन, मजाले किन छैनन् जनता?
जनता पनि छैनन्, सरकार पनि छैन, कार्यकर्ता टिकाउनका निमित्त सत्तामा रहिरहनु पर्ने बाध्यता छ।
छन्, मजाले छन् जनता। जनता किन छैनन्? जनता किन छैनन्?
अब यता न उता हाता जुत्ताको स्थिति माओवादी केन्द्रको रह्यो।
होइन, किन छैनन् जनता? जनता किन छैनन्? हाम्रा जनता त जनता भनेको सबैका हुन्। हामीलाई मत दिएका जनता हामीसितै छन् नि, कसले रक्षा गरेको छ र? सके त भत्काएर लान प्रयत्न गरिरहनु भएको छ, तर सम्भव छैन त्यो। त्यसो भएर जनता जसले हामीलाई माया गरेका हुन्, सबै छैनन्, जो जनताले हामीलाई माया गरेका हुन् ती जनता खुसी साथ अहिले हामी वरिपरि नै छन्।
तपाईँहरू यति हताश देखिराख्नु भएको छ कि अहिले सत्ता नहुँदाखेरि कहिले जनता कहाँ जान्छु भन्न थाल्नु भएको छ, कहिले बंगलादेश जस्तो हुन्छ, कहिले यो हुन्छ त्यो हुन्छ है। धम्कीको राजनीति कतिसम्म चल्छ?
बंगलादेश हुन्छ भनेर हामीले कहीँ भनेकै छैन।
आइराखेको छ अभिव्यक्तिहरू।
बङ्गलादेशको घटनाको समीक्षा गर्नुपर्छ भने हो। बङ्गलादेशमा चाहिँ जुन घटना भयो, निर्वाचित भएको होइन, निर्वाचित भएको चाहिँ सरकार पनि परिस्थिति त्यस्तो भन्दा अर्कै हुँदो रहेछ भन्ने कुरा चाहिँ बङ्गलादेशको उदाहरण हो।
त्यो त्रास छैन तपाईँहरूलाई? कुनै समय भयो भने भाग्ने कहाँ हो?
त्यो चाहिँ स्मरणमाथि गरेको, बंगलादेश हुन्छ भनेर हामीले कहीँ भनेका पनि छैनौँ।
त्यस्तै भयो भने चाहिँ कता भाग्ने तयारी छ त नेताहरूको?
किन भाग्ने?
कहाँ जाने त अनि?
कहाँ जनता कहाँ जाने? हामी छौँ नि, लखड्दैनन्।
लखेट्दैनन् जनताले। जनतालाई यति धेरै
गल्ती अपराधीले लखड्छन्, हामीलाई किन लखड्छन्?
समग्र तपाईँको दललाई मात्रै होइन, जनतालाई धेरै अपमान गरिसकेपछि यति हेप्नु हेप्पिया छ नि त जनतालाई त होइन। यो राजनीतिले त जनतालाई अति हेप्या हो नि त। जनताबाट एक खालको अभिमत ल्याएको छ, त्यो अनुसारको काम गरेको छैन, मन लाग्दै गरेको छ। गरिसकेपछि पनि जनताले एक दिन लखेट्लान् जस्तो कतै मनमा त्रास आउँदैन?
अनि जनता भनेको तपाईँले कसलाई बुझ्नुभएको छ? जनता भनेको अहिले तपाईँले 3 दल 32 सिट ल्यायो, त्यो काङ्ग्रेस एमाले पनि भनिरहनु भएको छ। एक एक चाहिँ घर घर मत हालेर आएको मत होला नि त्यो। सामाजिक सञ्जालमा लेख्ने एक थरी जनता छन्। अब हाम्रो दुर्गा प्रसाईले एउटा अभियान लिएर हिँड्नुभएको छ, एक थरी अलिअलि देखिन्छन् त्यहाँ।
ती सब एक ठाउँमा आउने वातावरण त तपाईँहरूले बनाउनु भएको छ नि त।
म तपाईँलाई भन्दैछु, पक्नु मैले तपाईँलाई भन्दैछु, अब यस्ता यस्ता झुन्न झुन्न त चाहिँ असन्तुष्टिको केन्द्र हुने जनताको छ, तर चाहिँ रियल जनता भनेको जस्तो बालेनलाई रियल जनताले मत हालेर जित्नुभयो, ती जनता हुन्, झुन्ड होइन। उहाँको पार्टी थिएन, स्वतन्त्र उठ्नुभयो। रियलमा चाहिँ ठुला दललाई हराएर, ठुला दलको उम्मेदवारलाई हराएर, गठबन्धनलाई हराएर उहाँलाई मत दिएर एक एक गरेर दिए नि, एक एक वान बाई वान गरेर दिएर गनेर बसेको त्यो चाहिँ जनताको ठुलो समूहले उहाँलाई सपोर्ट गरेको हो, त्यो मान्छु मैले। तर अरू जति तपाईँले जनता जनता भन्नुभएको छ, जनता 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 भन्नुभएको छ, त्यस्तो मलाई लाग्दैन।
होइन, त्यो असन्तुष्ट तपाईँले भने जस्तो असन्तुष्टिको आक्रोश, त्यसको दर बढिराखेको परिस्थितिमा ती असन्तुष्ट असन्तुष्ट एक ठाउँमा आएर एउटा विद्रोहको विस्फोट हुने सम्भावना लाग्दैन यहाँहरूलाई त्यस्तो?
अब त्यो चाहिँ सरकारले त्यसको सामना गर्ला नि त,
होइन, यो ऊ नभनेर समग्र अहिलेको पद्धति, अहिलेको जुन खालको तरिका, यो दल त्यो दलमा लक्षित नभएर समग्रमा यो खालको पद्धति राजनीतिक व्यवस्थाप्रति नै जनताको त्यो त कुन ल्याउने कहाँ सोचेर आउने हो त?
होइन? अहिले अब कुन पद्धति ल्याउने त? जनताले एउटा कुनै मलाई भन्नु, कुनै चाहिँ नेता विशेष वा कुनै दल विशेषको वा कुनै व्यक्ति विशेषका क्रियाकलाप र गतिविधिप्रतिको असन्तुष्टि चाहिँ असङ्गठित तरिकाले प्रकट होला, मैले हुन सक्दैन भन्दिनँ।
हो,
तर त्यसले निर्णायक रूपमा एउटा सिस्टममा चाहिँ त्याग तपस्या बलिदान गरेर होइन सबै कुरा चाहिँ सङ्गठित रूपमा चाहिँ प्रतिपादन गरेर निष्कर्षमा पुर्याउँछ जस्तो मलाई लाग्दैन।
अनि आन्दोलन कहाँ
एकाध दिन चाहिँ त्यो तपाईँले भने जस्तो सजिलो गरी
भिडले वेद पढेर आन्दोलन गर्ने हो र आक्रोशको विस्फोट हुन सक्छ त?
होइन, यो सिस्टम उल्टो उता पक्नुहोस्, त्यो कल्पना गरेर प्रोभोक गर्ने काम त भइरहेको छ, प्रोभोक गर्ने होइन, प्रोभोक गर्ने काम त भइरहेको छ।
तपाईँहरूबाटै भइराखेको छ नि यतिखेर।
मैले हामीले
सबभन्दा प्रमुख त जो सत्तामा बसिया छ, जो चाबी लिएर बसिया छ सरकारको, उसले गरिराखेको छ। तपाईँहरू सरकारमा नभए पनि सत्तामा त हुनुहुन्छ, तपाईँहरूको अभिव्यक्तिबाट भइराखेको छ, व्यवहारबाट, कार्यशैलीबाट प्रोभोक गर्ने काम त अरू कसले गरेको छ र?
अब तपाईँले भन्नुभयो जस्तै चाहिँ जनता भनेको अमूर्त छैनन्, जनताले बुझेका पनि छन्। अहिले मैले भन्न खोजेको कुरा कहाँ भने सिस्टम चाहिँ जनताले ल्याएको सिस्टम हो, जनताले यो सिस्टम चाहिएन अर्को चाहिन्छ भनेर आएछन् भनेदेखि त केही फरक परेन। आजका मितिसम्म जनता त्यसरी आएन।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अहिलेको संविधान, यो प्रणाली होइन।
होइन, भोलि जस्तो आओस् यसलाई यो झ्याउलोलाई फाँक्न पाए हुन्थ्यो भन्ने छ कि छैन आक्रोश?
अब आक्रोश दलीय प्रणालीमा एउटा दलले राम्रो गरेन भने अर्को दल चाहिँ खोज्ने, अर्को दल खोल्ने, अर्को दल दर्ता गर्ने, त्यसले प्रतिस्पर्धा गर्ने, आफ्नो एजेन्डा लैजाने कुरा त अहिलेको संविधानले दिएको छ। त्यसमा आउनु छुट छ, आलोचना गर्न छुट पाइन्छ, विरोध गर्न छुट पाइन्छ, नारा लाउन छुट पाइन्छ, सबै गर्न छुट छ। तर सिस्टम नै चाहिँ फेर्ने गरी अर्को कुनै प्रणाली ल्याउने भनेको कुन प्रणाली हो, कुन प्रणाली हो, कसरी आउँछ त्यो?
त्यो कहाँ सोध्छ त?
हो त्यो प्रणाली पक्नु, त्यो प्रणाली ल्याउनको निम्ति त्यो प्रणाली अर्को कुनै चाहिँ प्रणाली, पुरानो प्रणाली ल्याउने हो भने यी दल पनि चुप लाएर बस्दैनन्, कहीँ न कहीँ केही त केही त गर्लान्, आफूले ल्याएको चाहिँ प्रणालीलाई पल्टिन खोज्यो भने चुप लाएर बस्छन्।
आक्रोशित भिडले त्यो सोच्दैन,
त्यसो भए यो खालि यस्तो चाहिँ रुमर बनाइएको छ कि केही त्यस्तो तपाईँले भने जस्तो हुनेवाला छैन।
गृहयुद्धमा जान्छ मुलुक।
त्यति सजिलै चाहिँ एकदम भयानकै भएर जनता आएर सडकमा आएर अहिले उलट पुलट गर्छन् भनेको चाहिँ मलाई त्यस्तो लाग्दैन। खास इस्युहरूमा, खास चाहिँ एजेन्डामा सरकार र चाहिँ ठुला नेताहरू, ठुला पार्टीका ठुला नेताहरू विरुद्ध मलाई सक्दिनुहोस् है, ठुला पार्टी र ठुला नेताहरू विरुद्ध आक्रोश पोख्न एक दुई दिन प्रदर्शन हुनसक्छ, तर यो प्रणालीले उल्टाउने गरी चाहिँ त्यस्तो प्रकारको आन्दोलन हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए के हुन्छ त? त्यसो हो भने नयाँ प्रधानमन्त्री आउँछ कोही मुलुकमा जसले सबैलाई समेटेर लैजान्छ, जस्तै आइराखेको छ यहाँहरूको पनि प्रयासमा काङ्ग्रेसभित्रै महिला प्रधानमन्त्री खोजी भएको भन्ने कुराहरू आइराखेको छ, जसले गर्दा निर्वाचन अगाडिसम्मको गठबन्धन 84सम्ममा तपाईँहरूको पनि भोलि सुनिश्चित हुने एक खालको राजनीतिक भविष्य, त्यो किसिमबाट काङ्ग्रेसलाई प्रस्ताव गरेछ माओवादी केन्द्रले।
अब यो दुई तिहाईको होइन, यस्तो दुई तिहाईको सरकारको प्रधानमन्त्रीले यो अहिलेको महँगीको समस्या, चाडबाडमा आइपरेका यी समस्याहरू, विश्वविद्यालयका समस्याहरू, कतिपय चाहिँ अरू उठेका भ्रष्टाचारसित सम्बन्धित समस्याहरू, संस्थालाई व्यवस्थित गर्ने समस्याहरूतिर लाग्ने कि दिन गरेर मेरो यति दिन, यति चाहिँ के अरे समय, यति चाहिँ मेरो बाँकी छ भनेर भाषण गर्दै हिँड्ने हो। यत्रो दुई तिहाई भएकोले अनि उहाँले नै अब महिला प्रधानमन्त्री पालो छ तर अहिले होइन है यति समयपछि भनेर चाहिँ ज्योतिषीले चाहिँ भन्दै हिँड्ने हो। अनि त्यसले झन् स्थायित्व र स्थिरता पैदा गर्छ र
त्यो त माओवादी र काङ्ग्रेसको कुरो भयो भन्ने कुरा छ नि त।
स्थिरता पैदा गर्छ नि।
भारतको सेराटन होटलका कुराहरू आइरहेका छन्, त्यहाँ गएर भेट्या भन्ने कुराहरू आइरहेछ।
हाम्रो पार्टीले औपचारिक रूपमा कसैसँग पनि सरकार फेर्ने कुरामा आजका मितिसम्म भेटेको छैन
षड्यन्त्र कहाँ औपचारिक ढङ्गबाट हुन्छ त भने गोप्य ढङ्गबाटै हुने हो नि यो कुरो त।
होइन। हामीले चाहिँ सदनमा दिनदिनै काङ्ग्रेसको नेताहरूसँग दिनदिनै कुराकानी हुन्छ, अरू कतिपय विषयमा शेरबहादुरसित पनि कुराकानी होला, फोन होला, तर सरकार गिराउने र ढाल्ने सवालमा आजका मितिसम्म कुनै पनि चाहिँ पार्टीसँग हाम्रो अफिसियल कुराकानी छलफल भएको छैन।
तर तपाईँले अघि यो समीकरण बनेको भ्रष्टाचारका केही प्रकरण लुकाउनका निमित्त बनेको भन्ने आरोप लगाए होइन? अनि त्यसो हो भने त समीकरणको निरन्तरता दिनु भएन नि त, यसलाई त ढाल्नुपर्ने रहेछ नि त, होइन र?
अब यस्तो हो, यो चाहिँ हामीले त शुभकामना दिएका छौँ।
किन शुभकामना दिने क्या?
अब किन शुभकामना राम्रो गर्नुहोस् होइन।
भ्रष्टाचारको प्रकरण लुकाउन बनेको समीकरणलाई शुभकामना, यो दोहोरो नीति हो क्या माओवादीको?
अब माओवादीले माओवादीका कारणले अस्थिरता पैदा भयो, माओवादीका कारणले स्थायित्व भएन, माओवादीका कारणले उहाँहरूका कतिपय दलका नेताहरू गिरफ्तार भए, माओवादीका कारणले बिग्रो भनेर उहाँहरूले जो आलोचना गर्नुभएको छ, हामी चाहिँ साइडमा बसेर हेर्छौँ। सफारै भयो नि त, अब सजिलो छ भने
त्यसो भए तपाईँहरूको जुन आरोप छ त्यो आरोपमा सत्यता रहन्छ भन्ने बुझिन्छ नि। एकातिर यो समीकरण चाहिँ भ्रष्टाचारको केही प्रकरण छोप्नलाई बनेको, देशी विदेशी शक्तिहरूले अप्राकृतिक भन्ने
त्यो त हो, त्यो लुकाउनु भयो, त्यो कहीँ देख्नु भएको छ?
त्यसो हो भने त भन्नुहोस् न, यो समीकरण हामी ढाल्छौँ भन्नुहोस् त्यसो भने।
कहीँ चाहिँ म तपाईँलाई तुलना गरेर हेर्न भन्न चाहन्छु। अब के अरे चाहिँ ब्युरोक्रेसीमा मेरिट उल्लङ्घन गरियो, नोट गर्नुहोला। अनि राज्यले चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदाखेरि पनि त व्यवसायी साथीहरू चाहिँ छुट गरिदिनु, स्ट्रङ लाइन र डेडिकेटेड भनेर गएको थिए नि, एकपटक न दर्जन पटक गएको थिए, हामी तिर्दैनौँ चाहिँ सहयोग गर्नुहोस् भनेर। उहाँले किन मान्नु भएन भने गरिबले तिर्छ, तपाईँले पनि तिर्नुहोस् भनेर मान्नु भएन, बरु लाइन काटेर भए पनि उठाउनुहोस् र संस्था बलियो बनाउनुहोस् भनेर लाग्नुभयो। भयङ्कर गर्नुभयो मैले भन्दैन, भएको कुरा मैले तपाईँलाई भन्न खोजेको। विश्वविद्यालयमा मेरिटोक्रेसीका आधारमा पदाधिकारी ल्याउनुपर्छ भनेर चाहिँ सुरुवात गर्नुभयो, विज्ञापन गरियो। सेवा आयोगमा मै मन्त्री थिएँ कुनै बेला, एउटा विज्ञापन सुरु गरिएको थियो, त्यसैको निरन्तरता हामीले पनि सुझाव दिने प्रधानमन्त्रीले जोसुकै आओस् मेरिटका आधारमा आओस्, यो प्रणालीमा देशलाई लिएर जाउँ भनेर चाहिँ सुरुवात केही ठाउँमा सुरुवात त हुन खोजिएको थियो नि। भ्रष्टाचारसित सम्बन्धित चाहिँ दशौँ केसहरू आएका थिए नि। अहिलेको गृहमन्त्री त खोइ कहाँ हुनुहुन्छ, बौद्धिक मान्छे हुनुहुन्छ, सदनमा पनि बोल्नुहुन्थ्यो, यी केस कहाँ पुगे, केही हुँदैछ, खै अत्तोपत्तो छैन।
त्यो त नियामक निकाय जुन सम्बन्धित निकाय छ नि उसले गरिराखेको छ त होइन, सहकारीको विषयमा समिति बनिराखेको छ।
अब उहाँहरूलाई बाणीचुणी गरेर होइन, हो त्यही मैले भनेको बाणीचुणी गरेर चाहिँ अब पदहरू मिलाउनु पर्ने छ।
उहाँहरूले चाहिँ कतिपय सरुवाबाट मिलाउनु पर्ने छ। त्यो चक्करमा उहाँहरू चाहिँ सुशासन र चाहिँ एउटा प्रणालीमा देशलाई लिएर जाउँ भन्दा पनि दुई दलको चाहिँ कहीँ न कहीँ यो बातको रूपमा चाहिँ वाणिज्यको खेलमा लाग्नुभयो र 20वटासम्म बनाउनु भयो मन्त्रालय प्रदेशमा। ल हेर्नुहोस्, जुन कल्पनै गर्न सकिँदैन। पहिला कमसेकम यो हालत त भएको थिएन नि। त्यस कारणले मैले आलोचना मात्रै होइन, राम्रा कुराको समर्थन टिआरसी ल्याउनु भयो। अहिलेको प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीले चाहिँ कमिटी बनाए पनि मैले दोहोऱ्याएर भने त्यो काम राम्रो हो, हामी समर्थन गर्छौँ। संविधान संशोधनको कुरा चाहिँ नयाँ कुरा ल्याउनु भयो भने, अगाडि बढ्ने कुरा ल्याउनु भयो भने हामी समर्थन गर्छौँ, तर कुरा नयाँ हुनु पऱ्यो नि।
होइन, संविधान संशोधनको विषयमा केमा गर्ने भन्ने खालको कुरो चाहिँ अहिले सत्तापक्षले भनिराखेको स्थिति छैन, गर्ने मात्रै भनेको छ। तर तपाईँहरू हौवा कहाँसम्म पुर्याइसक्नु भएको छ भने नि, गणतन्त्रै खाइदिन लाग्यो, सङ्घीयता सिद्ध्याइदिन लाग्यो, समानुपातिक सहभागितामूलक लोकतन्त्रको अन्त्य गर्छ।
अनि जनतालाई ए सुशीलजी, 7 बुँदे सहमति राति गएर सार्वजनिक गरेको दुई दलले जनतालाई भन्नु पर्दैन हाम्रो नीति कार्यक्रम यो हो, संविधान सम्बन्धी हाम्रो यो हो, होइन?
ल्याउला नि त उसले संविधान संशोधनका मुद्दाहरू ल्याउला।
त्यसपछि गएर चाहिँ विकास निर्माण सम्बन्धी हाम्रो यो हो, अर्थ प्रणाली हामी यो गर्न चाहन्छौँ, यता कन्ट्र्याक्टरहरूले चाहिँ घोषणा भएको प्राप्त गरेको चाहिँ कन्ट्र्याक्टरको चाहिँ पैसा पाएन भनेका छन्, उनको विधि हामी यसरी गर्छौँ, राष्ट्रिय गौरव योजनाहरू यसरी लैजान्छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध हामीले यसरी बनाउँछौँ।
तपाईँहरू के को हल्ला फिजाइरहनु भएको छ अहिले, के आधारमा फिजाइरहनु भएको छ?
खोइ मलाई त केही जानकारी छैन, केही पनि सार्वजनिक छैन। हो, यही विषयसँग संविधान संशोधनको कुरा एक त हुँदै हुँदैन लेखेर राख्नुहोस्। अहिलेको होइन, अहिलेको चाहिँ समीकरण होइन, उहाँहरू दुई दल मिले सम्भवै छैन।
संविधान संशोधन हुँदैन, 2/3 छ प्रतिनिधि सभामा, 2/3 छ संविधान प्रतिनिधि सभा झन्
कहाँ दुई तिहाई छ? एउटा दल प्रतिनिधि सभाले मात्रै गरेर हुन्छ, राष्ट्रिय सभा होइन।
राष्ट्रिय सभामा समीकरण फेरिन्छ त,
राज्य त्यो 2-3 वर्ष लाग्छ, त्यो 2 वर्ष लाग्छ, गोला प्रथा हुने हो, समय सकिने हो।
3 वर्षकै छ त उहाँहरूको अवधि।
त्यस बेलासम्म उहाँहरू दलै रहनु, अर्को चुनाव हुन्छ। नोट गर्नु होला, दुईटै सदनले पास नगरिकन संविधान संशोधन हुँदैन।
ल ल तपाईँहरूले सुन्नु न,
एक सिटले भए पनि मान्नुहोस्, एक सिटले भए पनि राष्ट्रिय सभामा त माओवादी ठुलो दल छ नि।
देशी विदेशी शक्तिको सहयोग लिएर भने पनि यो समीकरण ढाल्ने प्रयासमा माओवादी केन्द्र छ अहिले।
होइन, अहिले छैन।
कहिलेसम्म ढाल्ने?
होइन, हामी अहिले सरकार ढाल्ने चक्करमा।
विदेशतिर पुगिराख्नु भएको छ,
अब यो माओवादी चाहिँ चुप्लार कोही पनि गएको छैन, माओवादीको नेता सरकार ढाल्न विदेश को ल्याउनु न, को गएको छ र?
अहिले जानै पर्दैन नि त्यहाँ, होइन?
कोही गएकै छैन नि अहिले।
यहाँ त फोन सम्पर्कबाट यहीँ आएका ऊबाट कुरो भइहाल्छ नि।
त्यसकारण यस उहाँहरूको चाहिँ झगडा सुरु भएर माओवादीले चाहिँ गर्दा भन्न थाल्नु भएको छ अलिअलि कहिलेकाहीँ। उहाँहरूको चाहिँ सुखमय सरकारको यात्रा सफल होस् होइन, मिलेर गर्दा भइगयो नि।
खोइ खोइ कहाँ झगडा छ, मिलेर गरिरहेछन् त।
हामीले के भनेका छौँ र? हामीले जनता काम गर भन्छौँ, सदनमा कुरो उठाउँछौँ, जनताका काम गर, महँगी नबढाऊ, विश्वविद्यालय ट्र्याकमा लैजाऊ, स्वास्थ्य प्रणाली व्यवस्थित गर, हामीले यिनै विषय उठाएर जान्छौँ।
ल आफू सरकारमा हुँदा भएको थियो र यो कुरो अरूसँग माग्ने नैतिकता रहन्छ भनेको नि
होइन, हामी सरकारमा हुँदा सुशासनको कुरा त भएको थियो नि, भएको थियो नि।
थियो है।
मैले अहिले भनिसकेँ नि, किन भएको थिएन?
ल म यो एक एक विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलसँग। ल त्यसो हो भने अबको राष्ट्रको भविष्यमा चिन्ता हामीलाई चाहिँ, तपाईँलाई चाहिँ फेरि आफ्नै दलको चिन्ता आउँदो रहेछ, समीकरण बनाएकोलाई चाहिँ यो समीकरण कसरी टिकाउने भन्ने चिन्ता हिजो जसरी तपाईँलाई चिन्ता थियो, कसलाई फकाउने कि कोही भाग्ला कि भनेर रातभरि निन्द्रा लाग्दो रहेछ नि, होइन? अब अहिले काङ्ग्रेस एमालेलाई समीकरण कसरी जोगाउने, पद पाएकाहरूलाई, त्योभन्दा नपाएकालाई होइन, तपाईँहरूलाई चाहिँ आफ्नो राजनीतिक भविष्य के गरी जोगाउने, कार्यकर्तालाई कसरी टिकाउने, 84मा त फेरि छैन त भन्ने चिन्ता हुँदो रहेछ। राष्ट्रको लागि चाहिँ सोच्ने कसले हो? जनताका दुःख सोच्ने चाहिँ कुनै अभियन्ताले हो? राजनीति तपाईँहरूले गर्ने, अनि जनताका एजेन्डा चाहिँ कुनै अभियन्ता भन्नेले बोकिदिनु पर्ने, योभन्दा बढी विडम्बनापूर्ण स्थिति के हुन्छ?
होइन, अबको यस्तो, अबको होइन, अबको होइन, अभियन्ताले बोके पनि यिनी पार्टीहरू पनि अभियन्तै भएर त्यत्तिकै चाहिँ जिरोबाट त्यत्तिकै चाहिँ कि त अब ईश्वरले भगवान्ले चाहिँ आकाशबाट पठाइदिएर वा कहीँ चाहिँ जिरोबाट आएका होइनन्।
त्यतिखेर गर्नुभएको थियो, अब अहिले त बिर्सनु भयो नि त जनता।
मलाई भन्नु, जनताकै बिचमा सङ्घर्ष गरेर जनताकै विश्वास जितेर आएका हुन्। जतिसुकै धुपाललाई सराप गरे पनि जनताकै बिचबाट आएका हुन्। अब तपाईँले भन्नुभएको कुरा के हो भने सचिएर सुधारिएर कतिपय चाहिँ गर्नुपर्ने कामहरूमा प्रतिबद्ध भएर, मैले यो किन राखेको भने आवश्यक छ पुराना दलहरू माओवादी सहित मेरो दलसहित सुधारिएर संविधानको प्रस्तावनामा लेखेको अबको बाटो भनेको समृद्धि हो, अबको बाटो भनेको चाहिँ सामाजिक न्याय हुँदै समाजवादमा जाने हो। त्यो भनेको संविधानमा उल्लेख गरेका मौलिक हक जुन 5 कुरा, घाँसपात, कपास, खाद्यान्न, आवास, यी 5 कुरामध्ये पनि अझ तीन कुरा अब शिक्षा, स्वास्थ्य र रोजगार, यी कतिपय कुराहरूमा नागरिकलाई राज्य छ भन्ने कुराको प्रक्रियामा लिएर जानको निम्ति कहीँ न कहीँ राष्ट्रिय सहमतिको आवश्यकता छ, यो विषयमा आवश्यकता छ। झगडा मात्रै गर्ने होइन, हामी त्यसको निम्ति तयार छौँ।
तर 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 तपाईँहरूले जे भने पनि त्यो तीन कुरा, शिक्षा, स्वास्थ्य र रोजगारी,
हो, त्यसलाई यी कुरा अगाडि बढाउनलाई, हो यी कुरा अगाडि बढाउनलाई संविधानले रोक्यो, कुनै कानुनले रोक्यो भने संविधान संशोधन गरौँ, कानुनले रोक्यो भने कानुन बनाऊँ।
यसमा चाहिँ हामी डिबेट गर्न, छलफल गर्न हामी तयार छौँ।
छोडिदिनुहोस् अब यस्ता कुराहरू गर्नुहोस् होइन। तपाईँहरूले समाजवादका तिनवटा कुरा भन्नु भने शिक्षा, स्वास्थ्य, रोजगारी। शिक्षाको अवस्था हेऱ्यो भने तपाईँका दलका होनहार कार्यकर्ता, तपाईँहरूलाई निर्वाचनमा सहयोग गर्ने पार्टी थेकिदिएकाहरू शैक्षिक माफियाहरू छन् तपाईँहरूकै शब्दमा। सक्नुहुन्छ तिनीहरूलाई एक एक गरेर भण्डाफोर गरेर त्यहाँबाट निकाल्न सक्नुहुन्छ?
अब यो तपाईँले भनेको शब्द होइन,
अनि यो तितो यथार्थलाई बिर्सेर जनतालाई भ्रम छर्ने काम कति गर्ने हो, कति वर्ष गर्ने भन्नुहोस्?
अब यो चाहिँ तपाईँले भनेको शब्द चाहिँ मैले मन पार्दैन। सबै चाहिँ पेसा होइन, पेसा व्यवसाय गर्ने जति सबै चाहिँ माफिया हुँदैनन्।
तपाईँहरूबाट सापेटी लिया शब्द हो।
राज्यले स्वीकृति दिएर उनीहरूले गरेका छन्। राज्यले कानुन बनाउनु पऱ्यो नि।
अब तपाईँहरूकै कार्यकर्ता स्वास्थ्यका माफिया भन्छन्, शिक्षाका माफिया भन्छन्।
अहिले ऐन कुरा अहिले होइन, अहिले होइन, पक्नुहोस्, अहिले कानुन बनाएर कानुन अनुसार तिनलाई कसरी लैजाने भन्ने कुरा भइसकेपछि त्यसमा त बहन आउँछन् नि। 3PP को नीति हामीले अपनायौँ। विभिन्न क्षेत्रमा तीन प्रकारका पुँजीहरू चाहिँ लगानी गर्ने, प्राइभेट पनि लगानी गर्ने, राज्यको पुँजी पनि लगानी गर्ने, सहकारी वा वित्तीय निकायको पुँजी पनि लगानी गर्ने र चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ पोलिसी भइसकेपछि त विभिन्न क्षेत्रमा निजी क्षेत्रहरू पनि आएका छन्।
होइन, नीति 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 गाली गरे होइन, नीतिमा समस्या छैन।
त्यत्तिकै गाली गर्नु हुँदैन।
समाजवाद त कार्यक्रममा आउनु पऱ्यो नि त। ल तपाईँ त शिक्षा मन्त्री पनि भएको मान्छे, शिक्षामा समाजवाद भने के?
हो, म तपाईँले भनेको कुरा कसैलाई गाली गर्नुभन्दा पक्नु मलाई भन्न दिनुहोस्, होइन,
मलाई क्याटेगोरिकली भन्नु न, शिक्षामा समाजवाद भने के? जनतालाई कति भ्रम पार्ने के?
कसैलाई गाली गर्नुभन्दा राज्यले जिम्मा लिएका त्यस प्रकारका संस्थाहरू चाहिँ सुधार्नुपर्छ। तपाईँले चित्रण गरे जस्तो अहिले सरकारको आलोचना समर्थन विरोधको अर्को पाठ हो। तपाईँले चित्रण गरे जस्तो चाहिँ खतम चाहिँ यो देशमा केही पनि भएको छैन, योग्यै छैन भन्ने कुरा चाहिँ मैले मान्दैन।
होइन होइन, तपाईँले समाजवादी सुन्न, तपाईँहरूले गणतन्त्रको नारा मजाले गणतन्त्र आएपछि के के नै हुन्छ भन्ने खालको भाषा स्थापना गरे हो, जनताले पत्याइदिया हो। के के भयो भएन इतिहासले समीक्षा गर्छ। यो समय तपाईँ हामी बाँचेको समय तपाईँले अब समाजवाद समाजवाद भन्दै गर्दा मलाई तपाईँ शिक्षा मन्त्री पनि भइसकेका व्यक्तिले शिक्षामा समाजवादको कार्यक्रम भनिदिनुहोस् भने क्या। नीतिमा त कुरो बुझियो नि, शिक्षालाई नाफाको विषय बनाउने भन्दा पनि जनताको सहज पहुँचमा हुनुपर्छ गुणस्तरीय शिक्षा, नीति यही हो।
अब तपाईँले
मलाई कार्यक्रम भन्नुहोस् न, शिक्षामा समाजवादको कार्यक्रम के हो?
भन्नुभयो, पक्नु म तपाईँलाई भन्छु, तपाईँले भने जस्तै 12 कक्षासम्म निःशुल्क हामीले घोषणा गरेका छौँ। 12 कक्षासम्म कतिपय स्कुलले दरबन्दी नभएको हुँदाखेरि लुकीछिपी चाहिँ विभिन्न शीर्षकमा फिस लिएका छन्। तर प्रत्येक चाहिँ सार्वजनिक विद्यालयहरूमा जन्मेको नागरिकले गएर भर्ना भएर पढ्ने चाहिँ अधिकार त राज्यले दिएको छ नि।
शिक्षा त्यति मात्रै होइन नि,
2 खरब, तपाईँले नोटको 2 खरब 7 अरब, 2 खरब 7 अरब चाहिँ समथिङ अहिलेको बजेट छ, राज्यले लगानी गरेको छ।
शिक्षा भने त्यति मात्रै होइन नि,
तपाईँले भने जस्तै पढ्नै लागेको छैन, खतमै छ भन्ने कुरा मैले मान्दिनँ।
होइन होइन, शिक्षा भने त्यति मात्रै होइन नि,
मैले गरेँ भने मैले दावा गरेँ होइन। 7 लाख पख्नुहोस्, गत साल नोट पनि गर्नुपर्छ तपाईँहरूले, तपाईँहरू पत्रकार साथीहरूले, 7 लाख चाहिँ नेपालबाट एनओसी अथवा चाहिँ विदेशमा पढ्न गए विद्यार्थीहरू, 7 लाख मध्ये कति फेल भए?
हामीले नै सार्वजनिक गरेका तथ्यहरू नि हो।
अस्ट्रेलिया गए, जापान गए, त्यहाँ गएर प्रतिस्पर्धा गरेर पास भएको छन् नि यहाँको शिक्षा पढेर। धेरै गए, घटाउनु पर्यो भन्ने तर्क होला, तर फेल भएको रेकर्ड त छैन, अलिअलि भयो होला। त्यसले के देखाउँछ भनेदेखि चाहिँ खतमै पढ्नै लायक छैन यहाँको शिक्षा भनेर जसरी चित्रण गरिन्छ त्यो सही होइन।
त्यो कहाँ भने हो त?
अर्को पनि म तपाईँलाई भन्न चाहन्छु, हिजो अस्पताल थिएनन् भने जति छैनन्, तर अहिले चाहिँ प्रत्येक वार्डमा, प्रत्येक चाहिँ पालिकामा हिजोका चाहिँ दरबार जत्रा अस्पताल बन्न सुरु गरेका छन्। कतिपय ठाउँमा बनिसके, अब त्यसको चाहिँ स्वास्थ्यकर्मी लैजाने र त्यसलाई व्यवस्थित गर्ने कुरा बाँकी छ। तर अब तपाईँले भने जस्तै शिक्षामा पनि केही काम भएन, स्वास्थ्यमा पनि केही भएन, यातायातमा पनि केही भएन, खतम भयो देश, बर्बाद भयो भन्न सुहाउँछ र?
अब मेरो प्रश्न सुन्नुहोस् है त,
19 डबल 19 के अरे चाहिँ तपाईँको डबल चाहिँ रोड बनेको छ यो परिवर्तनपछि।
अब प्रश्न सुन्नु न, प्रश्न सुन्नुहोस् पनि, बुझ्ने प्रयास पनि गरौँ तपाईँ मार्फत। शिक्षामा मैले तपाईँलाई सोधेको शिक्षामा समाजवादी कार्यक्रम के हो तपाईँहरूसँग भन्दा सोद्धा तपाईँले जुन उत्तर दिनुभयो, 12 कक्षासम्म निःशुल्क गर्ने, 12 कक्षाको सर्टिफिकेट दिएर के कुवेत पठाउने, के खाडी पठाउने, के कहाँ पठाउने मात्रै राज्यको दायित्व हुनु हुँदैन।
अनि अहिले राज्यले अहिले धेरै ठुला कुरा गर्नुहुन्न, मलाई सक्दिनँ।
राज्यको दायित्व यो हुनु हुँदैन। शिक्षाले त उसलाई व्यवहार भोलि सम्हाल्न सक्ने बनाउनु पर्यो नि त, त्यो होला नि त शिक्षामा समाजवाद भने त।
अनि समाजवाद भनेको चाहिँ अनि समाजवाद भनेको कमसेकम चाहिँ विद्यालय शिक्षासम्म राज्यले पूर्ण रूपमा चाहिँ उसको व्यवहार बेहोर्ने हो। अब त्यो कुरामा चाहिँ तिमीहरूको कति भूमिका रह्यो, अब के बाँकी छ पक्नुहोस्।
विद्यालय शिक्षा सकेको व्यक्तिले भोलि भविष्यमा के गर्ला भन्ने सुनिश्चितता कसले गर्ने?
अनि त्यसपछि उच्च शिक्षा हामीले भनेका छैनौँ, उच्च शिक्षा भनेका छैनौँ हामीले। उच्च शिक्षामा चाहिँ कमभन्दा कम मूल्यमा विद्यार्थीले चाहेको विषय पढ्न पाउनुपर्छ भन्ने कुरा सही छ, तर चाहिँ राज्यले बोलेको समाजवाद उन्मुख राज्य प्रणाली बनाउँदाखेरि 12 कक्षासम्म प्रत्येक नागरिक आमाको काखबाट जन्मिसकेपछि निःशुल्क चाहिँ शिक्षा पाउनुपर्छ भन्ने कुरा बोलेका छौँ। त्यो समाजवाद भनेको त्यही कारणले गर्ने हो।
मेरो यो निःशुल्क शिक्षामै प्रश्न के शिक्षा एज सच कस्तो दिइरहेको छ, त्यो शिक्षा कहाँ उपयोग भइरहेको छ, त्यो शिक्षाले त्यो व्यक्तिलाई केवल विदेश जान मात्रै बाध्य बनायो कि यहीँ के गर्न सक्ने बनायो भन्ने हो। समाजवादी शिक्षाले त त्यहाँ पनि हेर्नु पर्ला नि त। निःशुल्क रूपमा विद्यालय पठाइदियो अनि समय सकिन्छ 12 वर्ष कक्षासम्म, अनि सर्टिफिकेट दिएर विदेश जान बाध्य बनाउनु समाजवादी शिक्षा हुनसक्छ?
अब त्यो तपाईँले भने जस्तै चाहिँ चाइनामा के छ, समाजवाद छ कि छैन? सबभन्दा ठुला अहिलेका चर्चित विश्वविद्यालय चाइना छन्, तर सबभन्दा धेरै चाहिँ चाइनाका विद्यार्थीहरू अस्ट्रेलिया किन गए? मलाई उत्तर दिनु न, किन गए?
होइन, त्यहाँ जानुपर्ने दुई कारणले जान्छन् क्या, एउटा त्यहाँ अवसर नभएका कारणले जाने र
पख्नु, म यसको अर्थ चाहिँ गएका पख्नु किन गए? अब अमेरिका पख्नुहोस्, अमेरिका चाहिँ अमेरिका राम्रो विश्वविद्यालय छैनन्। तपाईँले अहिले गएर हेर्नुभयो भने चाहिँ भारतको विश्वविद्यालयमा अमेरिकन विद्यार्थीहरू पढ्न किन आउँछन्? अथवा अमेरिकाका चाहिँ विद्यार्थीहरू युरोपका अरू ठाउँमा किन जान्छन्? मैले यो कुरा किन राख्न खोजेको भने आजको 21औँ शताब्दी तपाईँले भन्नुभयो जस्तै प्रतिस्पर्धाको जमाना भएको र खुला सोसाइटी भएको, मलाई सक्दिनँ, खुला सोसाइटी भएको हुँदाखेरि अवसरको निम्ति मान्छेहरू चाहिँ एक देशबाट अर्को देशमा सहज रूपमा जाने युगको चाहिँ जमाना अहिले।
तपाईँले सङ्केत गरे बुझेँ, तर
त्यसो भएर
यहाँ अवसर हुँदाहुँदै गएको भए त प्रश्नै सोध्दैन थिएँ, बाध्यताले गइरहेका छन् यहाँ त।
गए भन्ने धेरै चिन्ता लिनुभन्दा पनि यहीँ रोजगार सिर्जना गर्ने, पढाइभन्दा पनि रोजगारको निम्ति गएको हुन्, यहीँ रोजगार सिर्जना कुरामा चाहिँ दलहरूले ध्यान दिनुहोस् भनेर तपाईँले मलाई सचेत बनाउनु भयो भने मैले मान्छु। अब किन गए त, गए त चाहिँ सम्भव भएको।
किन गए भन्दा यहाँ न रोजगारी छ, न पढ्दै कमाउँदै गर्न पाउने अवसर छ बाहिर जस्तो, त्यसकारण गए। तपाईँ हामी सबैलाई थाहा छ नि। हो, त्यो वातावरण बनाइदिउँ, शिक्षामा त्यो अवस्था सिर्जना गर्नु भन्ने चाहिँ मेरो प्रश्नको आग्रह हो के।
अन्त तपाईँको प्रश्नको आग्रहको त मैले त उत्तर दिएँ नि त।
कहिलेसम्म गर्ने त?
रोजगारी नभएर गएका छन्,
शिक्षामा समाजवादका नारा जपेर फेरि चुनाव जित्ने, स्वास्थ्यमा समाजवादको नारा जपेर फेरि चुनाव जित्ने काम चाहिँ कहिले गर्ने भन्ने प्रश्न हो कि।
काम भएको त छ नि। तपाईँ अब के अरे चाहिँ 69%मा चाहिँ के अरे चाहिँ कम्प्युटर सिस्टम जोडेको छ विद्यालयमा, गएर हेर्नु न, कामै बसेन नभन्नु न तपाईँले।
फेरि प्रश्नको मर्म देखा छौँ,
म आज चाहिँ भने भने तपाईँलाई भौतिक तपाईँले के अरे चाहिँ प्लेन चढेर हिँड्नुभयो भने गाउँमा सबभन्दा ठुला बिल्डिङ विद्यालय भवन बनेका छन् होइन।
मैले बुझेँ छ, देखाएको छौँ हामीले है, डिजिटलाइज भएको छ विद्यालय, तर त्यसको परिणाम के भन्ने प्रश्न।
प्रतिशतको हिसाबले कहिले 57, कहिले 50% पक्नुहोस् न, कहिले 50% कहिले 57% किन फेल भयो भन्ने प्रश्न बरु तपाईँले गर्नुहोस्। किन फेल भए, फेल हुने मापन के हो भन्ने प्रश्न गर्नुहोस् होइन।
मैले औपचारिक पास फेलको कुरै गरेको छैन, मैले जीवनै फेल हुने खालको शिक्षा छ यहाँ।
होइन, तर फेरि चाहिँ केही पनि भएको छैन, केही पनि भएको छैन। तपाईँहरूले के चित्रित गर्दै हुनुहुन्छ कि देशमा केही पनि भएको छैन, विद्यालय पनि खतम छन्, काम पनि खतम छ, नेता पनि खतम छन्, कसले बनाउँछ त?
कसले त्यसो भन्यो? कसले त्यसो भन्यो?
बनाउनु तपाईँहरू आउनु पर्यो नि।
त्यो भन्यो चाहिँ कसले त्यसो? त्यो नभने प्रश्नको जवाफ नदिनुहोस् देवेन्द्रजी, मैले नसोधेको प्रश्नको जवाफ नदिनुहोस्,
त्यसो नभनिदिनुहोस्। मैले भन्न खोजेको के हो भने दलका लिडरहरू खराब भए भने ओ सुशीलजी मेरो कुरा नै सुन्नुहोस् के, दलका नेताले राम्रो गर्न सकेनन् भने दल खोलेर वा त्यो दलमा प्रवेश गरेर आउने प्रतिस्पर्धा गरेर योग्य व्यक्तिहरू आउने अवसर छ, आउने हो।
मैले सोधेको प्रश्नको जवाफ पाउँ त छ, त्यसो भनेर सुख पाउनुहुन्न।
अनि प्रत्येक नागरिक पर्खनु, प्रत्येक नागरिक जन्मिसकेपछि जब ऊ बालिग हुन्छ राष्ट्र निर्माण गर्ने दायित्व उसको पनि हो, गाली मात्रै गर्ने दायित्व होइन, राष्ट्र बनाउने दायित्व पनि उसको हो। सकेनन् भनेदेखि त आउनु पऱ्यो नि त, प्रक्रिया पुरा गरेर बालेन जस्तै। बालेनलाई त म यो विषयमा त धेरै ठाउँ बोलेको छु, आउनु पऱ्यो नि त्यसरी होइन। अरू कतिपय युवाहरू आएछन्, हो त्यो रूपमा आउनुको निम्ति
हामी यस्तै गरिरहन्छौँ, सक्छस् भने आएर परिवर्तन गर भन्ने खालको चेतावनी र धम्की नदिउँ।
धम्की होइन, धम्की होइन, खालि धम्की होइन।
चेतावनी त हो नि यो।
हेर्नुहोस्, खालि चाहिँ
तपाईँहरू सचिनुपर्छ, किनभने देशको राजनीतिमा तपाईँहरूले ठुलो मूल्य चुकाउनु भएको छ समाजमा, गर्ने तपाईँहरूले हो।
यो कुरा पनि तपाईँले मलाई के भन्न दिनुहोस् भने यही देशमा बस्ने यही देशका सम्पूर्ण प्रणालीले गाली मात्रै गरेर देश बन्छ?
कसले गाली गर्यो? हामीले त सच्चोस् सच्चोस् भन्ने आग्रह।
तपाईँलाई भने होइन, गर्नेलाई भनेको मैले।
अब सुन्नुहोस् न,
नेगेटिभ मात्रै कुरा गर्ने, सबै यहाँ चाहिँ यहाँको माटो पनि खराब छ, ढुङ्गा पनि खराब छ, नेता पनि खराब छ भनेर कसरी बन्छ त्यो देश?
राजनीति तपाईँहरू गर्ने, सुन्नु न, राजनीति तपाईँहरू गर्ने, राजनीति तपाईँहरू गर्ने, समाजमा मूल्य तपाईँहरू चुकाउने, अनि काम गर्न पाउन गो किन गरे त?
खराब छ भने त बनाउनु पर्यो नि। होइन, हामीले मात्रै गर्नुपर्छ भने के ठेक्का छ र? हामीले मात्रै गर्नुपर्छ, अरू आयो हुन्छ नि, खुल्ला छ त सबै।
किन गरे? यत्रो मूल्य किन चुका? अब पुरै प्रश्न सुन्नुहोस्, राजनीति तपाईँहरू गर्ने, तपाईँहरूलाई मात्र भने होइन, समाजमा मूल्य तपाईँहरू चुकाउने, अनि समाजमा परिणाम र प्रतिफल चाहिँ, परिणाम र प्रतिफल चाहिँ अरू कसैले आएर दिनुपर्ने
होइन, हाम्रो मात्रै। अब सुशीलजी, मैले एकदम पोजिटिभ नयाँ पुस्तालाई मैले आलोचना गरेर भनेको होइन, सम्मान गरेर। हामीलाई बिदा दिए हुन्छ, हामीले मात्रै गर्नुपर्छ। हामीले अधिकार प्राप्तिको निम्ति जति सकियो गरियो, म निराश भएर भने होइन, हामीलाई फेरि पदै चाहियो भन्ने पनि हामीलाई केही छैन। यो देशलाई गाली गर्नुभन्दा यो देशलाई बनाउनुको निम्ति क्रिटिकल भएर आलोचना पनि गर्ने, मेरो जिम्मेवारी हो भने ग्रहण पनि गरेर आउने पुस्तालाई निम्तो छ।
होइन।
इन्जिनियरलाई निम्तो छ, डक्टरलाई निम्तो छ, त्यस वकिलहरूलाई निम्तो छ। उहाँहरूले आएर यो देशको निम्ति केही न केही गर्नु पर्यो।
त्यो त स्वतः स्फूर्त रूपमा आउँछ नै,
कसरी गर्ने त भन्दा, कसरी गर्ने त हो भन, कसरी गर्ने त भन्दा प्रक्रियामा त पानी पनि त खेतमा लानको निम्ति कुलोमा हालेर लानु पर्यो नि, पानी खेतमा त्यसै त जान्न। भनेपछि राजनीति अथवा देशको चाहिँ ब्युरोक्रेसी अथवा देशको मिलिट्री पोलिसी अथवा देशको चाहिँ सिभिल चाहिँ मिलिट्री पोलिसी सच्याउनु पर्यो भनेदेखि सक्षम युवाहरू आलोचना भन्दा पनि त्यहाँ सच्याउनुको निम्ति प्रक्रिया प्रवेश गरेर आएर चाहिँ भिड्नु पर्यो, बनाउनु पर्यो भन्ने अपिल हो।
त्यो अपिल त ठिकै छ आफ्नो ठाउँमा होइन, तर तपाईँहरू जस्तो राजनीति गर्दै गर्दा समाजमा मूल्य चुकाइसकेले पनि यति भनेर सुख पाउनेवाला छैन। परिणाम दिनु त पर्यो त, प्रतिफल दिनु त पर्यो त। जनता समाजमा मूल्य चाहिँ चुकाउने राजनीतिको नाममा होइन, राजनीतिको नाममा ठुलो मूल्य त जनताले चुकायो नि त, समाजले चुकाएको छ नि त होइन। त्यो अनुसारको प्रतिफल नदिनेलाई हाम्रो काम भनेको र्याक र्याक पार्ने नै हो, सोध्ने नै हो।
कुनै यस्तो कुनै त होइन, तपाईँले भने जस्तै कसैले चाहिँ तपाईँको सुरुदेखि अन्तिमसम्म ठेक्का लिएको पनि छैन, लिन जरुरी पनि छैन। एउटा ब्युरोक्रेसीको मान्छे त 60 वर्षपछि रिटायर भएर बस्न उसलाई अधिकार छ भने पोलिटिसियनहरूलाई पनि वडामा चाहिँ युथहरू आएर चाहिँ दलमा प्रवेश गरेर दल खोलेर जितेर आयो हुन्छ नि।
लिनु पऱ्यो नि, लिइसकेपछि राजनीति गर्ने, समाजलाई अप्ठ्यारो पार्ने अनि
स्वर्णिम वाग्ले गएर चाहिँ गोर्खाबाट गएर उहाँ पढेर आउनुभएको 5वटा प्रधानमन्त्री गएर अपिल गर्दाखेरि पनि जनताले त स्वर्णिमलाई जितायो नि, आउनु पऱ्यो नि त प्रक्रिया पुरा गरेर। मैले यो किन भनेको भनेदेखि अपिल गरेर मात्रै हुने रहन्छ नि त, जनताले चाहना अनुसार त आउनु पनि त पऱ्यो। यहाँ त ठुल्ठुला दल थिए, रासोपाका चाहिँ नयाँ नयाँ युवाहरू जितेर आउनुभयो, कसरी किन आइस त भनेकै छैन। प्रचण्ड चितवनमा चाहिँ डराएरै भन्छु है मैले, शब्द अन्यथा नमान्नु होला, गोर्खा जानुभयो। आखिर जनता सार्वभौम हुनु भन्ने कुरा प्रश्न छैन त। हो, त्यो जनता सार्वभौम हुनु भन्ने कुरा हामीले मानेका छौँ। जनता सार्वभौम भइसकेपछि प्रक्रिया पुरा गरेर योग्य व्यक्तित्वहरू आएर सम्हाल्नुपर्छ, गाली गरेर बन्दैन भनेको मात्रै हो, गाली गरेर बन्दैन,
गाली होइन, यो आलोचना हो। अब सार्वभौम जनताका अधिकांश आक्रोशहरू हेर्ने हो भने अहिले आइरहेको होइन, सामाजिक सञ्जालमा होस् अथवा अन्य कहीँ आइरहेको पुराना नेताहरूलाई पुग्यो, अब गइदिनुहोस् गइदिनुहोस् हात जोडिरहेछन्,
त्यसरी जाँदैनन्,
बसिरहने।
त्यसरी जाँदैन। कसरी जान्छन् भने जस्तो काङ्ग्रेसको एउटा वडामा बुढै बुढा पुराना छन्, वडामा सदस्य लिनु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, त्यहाँ अधिवेशन हुन्छ, वडा अध्यक्ष चाहिँ नि नयाँ वडा अध्यक्ष त्यहाँबाट जितेर आउनु पर्यो। मैले प्रक्रिया भनेको जिल्लाको माओवादीको कुनै नेता पुरानो छ, 20 वर्षसम्म चाहिँ पख्नुहोस्, 20 वर्षसम्म होइन, 20 वर्षसम्म उसले क्षमता कसिनो भिड्नु पऱ्यो नि, हामी चाहिँ मऱ्यो मरिन्छ, बाँचे बाँचिन्छ, भिड्नु परेन, चाहिँ असन्तुष्टि पोख्दै गरेर राज्य बन्छ।
कसले यो प्रक्रिया टेर्नेवाला छ त? फ्याँकिँदैछ यस्ता प्रक्रिया।
मैले प्रक्रिया भनेको के हो भने नयाँ युवाहरूलाई, युवा भनेको फरक फरक प्रकृतिका युवाहरू हुनुहुन्छ। अब 20 वर्षसम्म चाहिँ एउटा जिल्ला अध्यक्ष छ, अब त्यो जिल्ला अध्यक्षलाई त अधिवेशनमा गएर म योग्य छु भनेर कार्यकर्तालाई कन्भिन्स गरेर चाहिँ प्रतिस्पर्धा गरेर आउनु पऱ्यो नि त।
ठिक छ, तपाईँले प्रतिस्पर्धा भन्दै गर्दाखेरि यो व्यवस्था, यो राजनीतिक व्यवस्था नै फ्याँकिने खालको विस्फोट हुँदैछ समाजमा, यो कुराको हेक्का कतिको छ यहाँलाई?
अब त्यसपछि चाहिँ आउनु न हो त सिनियर, पख्नुहोस्, अनि सिनियर नेताहरू थिए होला नि त कङ्ग्रेसमा, विश्वप्रकाश गगन त आउनुभयो नि, लिडरकै रूपमा आउनु भएको छ त, प्रक्रिया पुरा आउनु, अब त्योभन्दा माथि अझ लिडरसिप लिनलाई त पर्खिनु पऱ्यो नि त।
देवेन्द्रजी, तपाईँहरूले होइन, सबै जनता राजनीतिमा लाएर प्रक्रिया पुर्याएर आउने भन्ने हुन्न, सङ्घर्षबाट नेता जन्मिने हो आवश्यकतामा। यो व्यवस्थाप्रति, यो राजनीतिक व्यवस्थामा जे खालको अहिले प्रवृत्ति हाबी भएको छ, जनतामा आक्रोश यस्तो बढिसक्यो कि यो व्यवस्थै फालिने खालको विस्फोट समाजमा हुने सम्भावना देखिरहेका छौँ हामी।
अब व्यवस्थाको बारेमा यो व्यवस्था हामीले ल्याएको हुँदाखेरि व्यवस्था फाल्न थालियो भने हामीले केही न केही केही न केही होइन, केही न केही के फ्याँकिन्न।
त्यो त तपाईँहरूको जिकिर हो नि, वास्तविकता त के हो भने फ्याँकिँदैछ व्यवस्था।
तपाईँले भने जस्तो कसले फ्याँक्छ, कसले फ्याँक्छ?
कसका कारणले? तपाईँहरूका कारणले, जनताले। जनता शक्तिशाली छन्, सार्वभौम छन्।
को जनता कहाँ सार्वभौम छन्, तर जनता खोइ तपाईँले भने जस्तो
देख्नु भएन बङ्गलादेशमा त्यत्रो जिडिपी बढाएको, आर्थिक उन्नति गरेको भन्ने अवस्थाको मान्छे कहाँ पुगे?
अर्कै केस हो त्यो, त्यो अर्कै केस हो त्यो, बङ्गलादेश केस अर्कै हो, अर्कै केस हो त्यो। म तपाईँलाई पछि भनौँला, त्यत्तिकै फ्याँकिया होइन बङ्गलादेश, जनताले मात्रै होइन, जनताले मात्रै होइन, त्यहाँ अर्कै छ केस, 2/3 मत प्राप्त गरेको पार्टी छ त्यहाँ, अर्कै चलखेल अर्कै कारणले त्यहाँ त्यो घटना घटेको, अर्कै चाहिँ घटना त्यहाँ घटेको छ।
कसरी कसरी फ्याँके? देख्नु भएन सडकमा त्यत्रो के छ? अब विदेशी शक्तिलाई आरोप लाउनुहुन्छ नि तपाईँहरूले, जाने त्यति हो।
अब यहाँ पनि चाहिँ होइन, यहाँ पनि चाहिँ
के घटना घट्यो? डोनाल्ड लू त्यहाँ गए, भित्रभित्र गरे, विभिन्न खालका चलखेल गरे र त्यो एक खालको आक्रोशलाई दुरुपयोग गरे। तपाईँले भन्ने त्यही हो। र त्यहाँ जसलाई शेख हसिनालाई फालेको थियो, मलाई पनि फाले त्यही शक्ति हो भनिसक्नुभयो तपाईँको अध्यक्षले। त्यति त हो नि कुरा, के होला र?
अब त्यस्तो दिन आएछ भने हामीले पनि तपाईँहरूको काम छैन, तपाईँहरू चाहिँ अयोग्य हुनुभयो, तपाईँहरू यो ठाउँमा बस्नुहोस्, अब तपाईँहरूको पुयो भूमिका भनेर जनताले नै, सार्वभौम जनताले हामीलाई भनेछन् भने त्यही ठाउँमा बसौँला। तर कसरी कल्पना गरेर होइन, कल्पना गरेर कसैले के भनेर चाहिँ भने होइनन्, होइन भने होइनन्।
भनिसके जनताले त। चुनावमा नि भने पहिलो दोस्रो तेस्रो तोकिदिएकै हो।
तपाईँले भने जस्तै गरेर अलिअलि सामाजिक सञ्जालमा दुई चारवटा जुलुसमा भने होलान्, होइन भने होलान्।
चुनावमा पहिलो दोस्रो तेस्रो बनाएकै हो नि, ठाउँ तोकिदिया हो नि।
अस्ति 3 वर्ष होइन, 3 वर्ष पहिले भएको चुनाव भनेर भनेनन् जनताले, पालिका चुनाव भयो भनेर जनताले भने होइनन्।
तेस्रोलाई जहिले पहिलो भएर सरकारकै नेतृत्व गर्नुपर्ने।
अब 84मा हेरौँ न भने जन्म त्यही गरौँला कि त्यत्तिकै बाहिर र्युमर हल्ला गरेर जनताको मत एकातिर छ, एकातिर र्युमर हल्ला गरेर ल जनताले छोडे छोडे ल 7 गते राजा फर्किँदैछ भनेर हल्ला गरे अस्ति हो भन्ने कतिपय एक थरीले कसरी फर्किने राजा, यस्ता प्रकारका चाहिँ हावादारी कुरा गरेर अहिलेको व्यवस्था प्रणालीप्रति नै र राज्यप्रति व्यवस्था प्रणालीको आलोचना गर्न पाइन्छ, राज्यप्रति नै चाहिँ नेगेटिभ चाहिँ कुरा गराउनेतिर हामीले सुशीलजी सोच्नुहुन्न।
त्यही त। अब तपाईँ होइन तपाईँले जनता र निर्वाचनको कुरो गर्दै गर्दा निर्वाचन पूर्वै काङ्ग्रेससँग गठबन्धन गरेको, न राजनीतिक फिलोसफी मिल्छ, न राजनीतिक दर्शनमा काहीँ तादम्यता यसो मिल्छ, न कुनै कार्यक्रमसँग तादम्यता देखिन्छ।
विपरीत ध्रुवका दलहरूसँग त आफ्नो राजनीतिक अस्तित्व जोगाउनका निमित्त तपाईँहरू गठबन्धन गरेर जनताका जानुहुन्छ भने अब जनताले गरेको निर्वाचनलाई पनि आशंका गर्ने ठाउँ किन नहुने, किन नगर्ने? तपाईँ निर्वाचन 84मा, फेरि 84मा तपाईँहरूको अहिले नै कोसँग गठबन्धन गरेर आफ्नो राजनीतिक अस्तित्व जोगाउने भन्ने खालको चिन्तामा तपाईँहरू हुनुहुन्छ, विशेष गरी माओवादी केन्द्र।
कहाँ छौँ चिन्तामा, कहाँ छौँ?
आइराखेको छ त, के गर्नु छ?
एक्लै लड्छौँ हामी, नलडेर माओवादी कमजोर भयो, अरूसित टाँसिएर हामी 6000 कहाँ सिद्धिन्छौँ हामी?
सिद्धिने एक्लै लडेर
हामीलाई माया गरेको छैन कसैले पनि, तपाईँ भ्रम नहुनु होला।
योभन्दा अगाडि काङ्ग्रेससँग गठबन्धन नगरे भए 32 सिट आउँथ्यो,
हामीले कङ्ग्रेसको भोटले मात्रै जित्ने ठाउँ त सबै ठाउँ हारे नि हाम्रो उम्मेदवार, नोट गर्नु होला, अपवाद सबै ठाउँ हारे होइन।
सबै हारे,
जहाँ काङ्ग्रेसको अत्यधिक मतले जित्ने मत छ त्यहाँ चाहिँ अधिकांश हारे, काङ्ग्रेसका साथीले सुने हुन्छ, अधिकांश हारे।
धोका दियो काङ्ग्रेसले,
जहाँ चाहिँ माओवादी पनि बलियो सङ्गठन छ पक्नुहोस्, जहाँ माओवादी पनि छ, तलमाथि गर्न तले कार्य जनतासित जोडिएको छ, ती ठाउँमा चाहिँ इमान्दारपूर्वक भोट आयो। जस्तो मलाई आयो, मलाई चाहिँ काङ्ग्रेसको दुईवटा वडा बाहेक अरू ठाउँ काङ्ग्रेसले बेइमान गर्नु भएन, किनभने सबै वडा माओवादी थियो, गडबडी गरेर दिन्न थियो होइन।
काङ्ग्रेसबाट नै आयो।
माओवादीले पनि सबैले त्यहाँ हाले होइन। अब तर काठमाडौँ पम्प भूषाललाई त आएन, मानुषीलाई त आएन, युवा थिइन् मानुषी, आयो मानुषीलाई हालेनन्, अर्कोलाई हाले, त्यहाँ त काङ्ग्रेसको मत थियो नि। हो यो मैले होइन, हो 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 मैले तपाईँलाई मैले भन्न खोजेँ गठबन्धनको कुरा चाहिँ तपाईँले जो गर्नुभएको छ, गठबन्धनमा हामी चाहिँ मुद्दा र एजेन्डा मिलेर गरेका थियौँ।
उम्मेदवार पनि त हेऱ्यो नि त, जो मन लाग्यो त्यही कोर्को खल्तीबाट निकालेर अनि उम्मेदवार पठाएपछि किन हाल्ने जनताले, किन हाल्ने काङ्ग्रेसले, किन हाल्ने माओवादीले?
गठबन्धनपछि चुनावसम्म गयो, संविधान दुई पटक अहिलेको सम्माननीय प्रधानमन्त्रीले
मुद्दा र एजेन्डा मिल्या भन्दा पनि संविधान विघटन गर्ने र ओलीजीको रवैया विपरीत तपाईँहरू एक ठाउँमा आउनु भएको, त्यही भन्नुहोस् न, सिधा कुरा गर्दा भइहाल्यो।
हो, त्यसैले म त्यही भन्दैछु, त्यो चाहिँ त्यही त भन्दैछु मैले। अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्रीले दुई पटकसम्म चाहिँ जनताबाट निर्वाचित भएको संस्था विघटन गर्नुभयो, त्यसले एउटा जनमत बन्यो, दलहरूबिचमा सहमति बन्यो, प्रकारान्तरले त्यो बनेको सहमतिको बिचमा चुनाव आइलाग्यो, त्यो चुनाव हामी सँगै लड्या हो।
र अब चाहिँ देश यस्तै गरेर जाने भयो है, मुलुक के हुने हो, जनताको आक्रोश बढ्दैछ, तपाईँहरूमा एक खालको यो गर्नुपर्छ, अब मुलुकलाई यहाँ पुर्याउने हो भन्ने न लक्ष्य छ, यस्तो खालको अवस्था पनि हुँदो रहेछ कुनै देशको है, समयको कुनै कालखण्डमा।
अब तपाईँले भने जस्तो चाहिँ बर्बादै खाल्टैमा पऱ्यो भन्ने त मलाई लाग्दैन। हेर्नुहोस्,
खाल्डैमा पर्या त होइन, तर त्यता दिशा उन्मुक्त छ नि।
होइन तपाईँले भने जस्तो त्यो निष्कर्षमा त होइन, त्यो निष्कर्षमा म पुगेको छैन। सुधार्नुपर्ने कुरा म्याक्सिमम छन्, सरकारको आलोचना, सरकारको विमति हाम्रो अहिले पनि छन्, तर जसरी बाहिर चित्रण गर्न खोजिन्छ नि कहिलेकाहीँ, यो देश बस्न लायकै छैन, यो देशमा शिक्षा प्रणाली पनि खतमै छ, यो देशमा मेडिकल साइन्सको पढाइ पनि खतमै छ, यो देशको चाहिँ सम्पूर्ण सिस्टम पनि खतमै छ भन्ने जुन चाहिँ भाष्य सिर्जना गर्न खोजिँदैछ, मलाई भन्न दिनुहोस्,
होइन, मैले त्यो दलसँग सपना छैन, राजनीतिक दलसँग सपना नभएको मुलुक कहाँ जान्छ?
त्यो भाष्य, त्यो बहस, वैचारिक बहस अब यहाँसम्म ल्याए दलहरूले अगाडि जाने सपना छैन तिमीहरूसित भन्नुभयो भने मैले मान्छु, तर देशमा केही पनि छैन भनेर चाहिँ आलोचना मात्रै गर्ने, अर्को दल पनि नखोल्ने, अर्को दल पनि नखोल्ने र निराशा मात्रै चाहिँ वितरण गरिरहने, बिहानै निराशा बेलुकै निराशा, कसले बनाउँछ यो देश?
त्यही त सोधेँ, खोइ सपना तपाईँहरूसँग होइन। होइन, प्रश्न के हो भने तपाईँहरूको चिन्ता देवेन्द्रजी, सपना नभएको राजनीतिक दल एउटा चुनावदेखि अर्को चुनाव, अहिले चुनाव सकिया छैन, 79मा 84को अभियान भनेर हिँड्छ है। जो दलसँग कुनै सपना छैन, चुनावदेखि चुनावसम्म जब दल सीमित हुन्छ नि,
त्यसलाई रिस उठ्यो भने त्यही आउने चुनावमा हराइदिने नि त,
सबै त्यस्तै छन्, सबै त्यस्तै छन् भने कसलाई हराउने?
त्यही चुनावमा हराइदिने नि त। किन चुनावमा त हराउनु त चाहिँ सबै त्यस्तै होइन, चुनावमा त चाहिँ वान बाई वान चाहिँ तपाईँको एक एक भोट हालेर हराउने हो, सजिलो छैन।
अब हराउँ,
गफ गरे जस्तो, फेसबुकमा लेखे जस्तो होइन।
कसलाई हाल्ने? यसलाई नहालेर त्यसलाई हाल्यो, उस्तै छ, विकल्पै छैन। नयाँ आएको भन्नेको हैसियत अवस्था हेऱ्यो भने त्यस्तै छ होइन। अनि जनतासँग विकल्पै भएन नि त, यो अथवा त्यो, जसलाई हाले पनि के काउले र आलु, के आलु र काउली तरकारी खाए जस्तो भयो क्या यो त। के काङ्ग्रेस एमाले, के एमाले काङ्ग्रेस, जनतासँग खोइ विकल्प, एउटा पृथक एउटा
दल खोल्ने नि त। निर्वाचन, म तपाईँलाई भन्दैछु, निर्वाचन आयोगमा एकदम शुद्ध त्यस प्रकारको भन्नेहरूले दलको चाहिँ प्रक्रिया अनुसार मजाले दर्ता गर्न पाइन्छ। दर्ता गर्ने, यो त्यो पनि काम लागेन, नयाँ पनि काम लागेन, पुरानो पनि काम लागेन, थोत्रा भए अब हामी गर्छौँ भनेर आउने। अनि जनताले त्यसमा भोट हाल्यो भनेदेखि चाहिँ प्रधानमन्त्री बनायो भनेदेखि हामी चाहिँ बसेर हेर्छौँ, उहाँहरूले चलाउनुहुन्छ। विकल्प छ त किन छैन? अहिलेको व्यवस्थाले त्यो दिएको छ नि, त्यो आँट गर्नु पऱ्यो नि त। जनता कन्भिन्स गर्न सक्छु। रविले त आँट त गरे, विषय उठे पनि दल खोले, चुनावमा गए, भिडे, जितेर ल्याए, सदनमा उपस्थित त भयो नि त। कसैले किन आइस भनेकै छैन।
आलोचना गर्नेलाई तपाईँको सुझाव चाहिँ त्यो।
होइन, आलोचना गर्ने अब के राज्य बनाउँछु भन्ने आलोचना गर्ने सबैलाई भने होइन, राज्य बनाउँछु भन्ने साथीहरूलाई, यिनले बनाएन भन्नेहरूलाई यो प्रणालीभित्रै बसेर त्यो विधिद्वारा यिनलाई विस्थापित गर्न हामी होइन, हामी आबद्ध भएको ठोक्नुहोस्, हामी आबद्ध भएको चाहिँ नि दलले गर्न सकेन भन्ने हामीलाई विस्थापित गर्ने तरिका भनेको त्यो हो।
हामी भनिरहेका छौँ, नयाँ आउनेलाई पनि त्यही भन्छौँ, राजसभालाई पनि सोधिरहेका छौँ।
त्यो बाटो त जसलाई पनि सकुशलै छ।
तरिका अघि पनि मैले भने त्यो बाटो पनि छ, जनतामा आक्रोश बढिराखेको छ। यो आक्रोशलाई सही ढङ्गबाट तपाईँहरूले सम्बोधन गर्नु भएन भने विस्फोटको कुन रूप लिने हो तपाईँहरूले अहिले सोच्न सक्ने, कल्पना गर्न सक्ने अवस्थै छैन। त्यो देखिरहेका छौँ हामी चाहिँ। अहिले नै तपाईँहरू जनतासँग अहिलेसम्म गरेका गल्तीमा माफी मागेर अब चाहिँ हामी यो यो ढङ्गबाट यी समस्या समाधान गर्नका निमित्त कुरा मिल्नेसँग यसरी एकताबद्ध हुँदै र कुरा नमिल्नेसँग अरू सबै स्वार्थहरूभन्दा माथि उठेर हामी यसरी जान्छौँ भन्नु भएन भने तपाईँहरूकै भविष्य देख्दैनौँ हामी त।
अनि यिनी दलहरू जनता छैनन् होला र यिनी चाहिँ तल जनतामा, वडामा, कमिटीमा कार्यकर्ता भनेको त भोटै लिएर आएका होला नि, त्यो वडाका अध्यक्ष वडाका छ, भोट लिएर आएका होइनन् र।
कार्यकर्तामा छन्,
तब जसरी बाहिर चित्रण भाष्य पैदा गरेर खोजिँदैछन् यिनी जिरोमा छन्, केही पनि छैन भनेर अलिअलि तपाईँले बाहिरको रूपमा हो आलोचना छ, सच्याउनु पर्ने कुरा धेरै छन्। तपाईँलाई धेरै पृष्ठभागमा भन्नुभयो, मैले माने, हामी पनि सच्चिनु पर्ने छन्, दलहरू पनि सच्चिनु पर्ने छ, यो तरिकाले हुँदैन। तर फेरि पनि यसको निष्कर्ष भनेको चाहिँ सबै चाहिँ दललाई पार्टीले छोडिसके, केही पनि छैन, जिरो छ तल। अब एउटा चाहिँ मूलको चाहिँ मुस्लो चाहिँ निस्केर आयो, जनताको उभार आयो भनेदेखि सबै बढारिन्छन् भन्ने जो कल्पना गर्नु र चित्रण गर्न खोज्नुभएको छ त्यो सम्भव छैन।
यो सम्भव छैन। ल अन्तमा है त कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। भनेपछि देशले नयाँ महिला प्रधानमन्त्री पाउँदै हो,
त्यो त प्रधानमन्त्रीले सोध्नु होला, उहाँले कसै काहीँ कतै चर्चा सुनिएको छैन, उहाँले भन्नुभयो। फेरि अब कसलाई भन्न खोजेको न,
तर परराष्ट्र मन्त्रीसँग अनि अध्यक्षज्यूका नजिकका मान्छेहरूले भेटघाट गरे भन्ने कुरा आएको छ नि त भारतमा गएर।
त्यही त उहाँले चाहिँ भन्नुभयो, उहाँले चाहिँ सम्माननीय प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो, अब कसलाई भन्नुभएको थाहा भएन। एकजना परराष्ट्र मन्त्रीज्यूले, माननीय परराष्ट्र मन्त्रीज्यूले म होइन है शेरबहादुर हो भनेर उहाँले चाहिँ स्पष्टीकरण दिएको मैले कता अनलाइनमा देखाएको थिएँ।
होइन
त्यो बाहेक अरू हामीलाई जानकारी छैन।
होइन, तपाईँको दलका अध्यक्ष प्रचण्डका नजिकका मान्छेहरूले गएर परराष्ट्र मन्त्रीको भारत भ्रमणकै क्रममा गएर भेटेको भन्ने कुरा आएको छ क्या। यो चाहिँ के हो?
त्यो चाहिँ अनावश्यक रूपमा चलाइएको बेकारको हल्ला होइन हाम्रो, त्यो हाम्रो कहीँ कसैसँग
तपाईँहरूको भित्री तयारी होइन? यो समीकरण केही समयपछि ढल्दैछ कि लामो समय जान्छ, 84सम्म जान्छ?
त्यो त उहाँहरूको क्रियाकलाप, गतिविधि, सक्रियतामा भर पर्ने कुरा हो।
तपाईँहरूको प्रस्तावमा नै भर पर्ला नि। काङ्ग्रेसले प्रधानमन्त्री बुझाइसक्नु भएको छ तपाईँहरूले।
होइन, अनि उहाँहरूको चाहिँ सक्रियता, उहाँको चाहिँ इमान्दारिता चलाएर लिएर जान्छ भन्नुभएको छ, हामी हेर्छौँ। तपाईँले भने सबै पृष्ठभूमिका जनताका सम्बोधन पनि ठुलो चाहिँ गणितको पल्ला भारी भएको हुँदाखेरि सम्बोधन गर्नुहोला, कुनै बाधा व्यवधान छैन, आर्थिक अवस्था ट्र्याकमा छ, ठुल्ठुला आन्दोलनहरू छैनन्।
तपाईँहरूको अहिलेको मुख्य चिन्ता भनेको चाहिँ 84मा कोसँग गठबन्धन गरेर जाँदाखेरि राजनीतिक अस्तित्व जोगिएला भन्ने हो नि, होइन?
बिल्कुल होइन। मुख्य चिन्ता भनेको हामी गठबन्धन गरेर कमजोर भयौँ, सबै वडामा एक्लै उठ्ने, सबै पालिकामा एक्लै उठ्ने, झन्डै झन्डै चाहिँ सबै हिसाब गर्दा 35,000 समथिङ 36,000 चाहिँ उम्मेदवार हुँदा रहेछन्, ती सबै नेता हुने थिए। हामीले त्यो गठबन्धन मात्रै नगरेको भए समानुपातिक मत हाम्रो यसै पनि बढ्छ। त्यो गर्दा हाम्रो कतिपय ठाउँ
ए 84मा एक्लै गइयो भने समानुपातिक मत चाहिँ अलि आउला भन्ने आशा छ।
अनि एक्लै एक्लै पनि त जित्ने ठाउँ छन् नि, जित्छौँ नि हामीले, एक्लै जित्छौँ, त्यसपछि समानुपातिकमा आउँछ। अहिलेको पोजिसन त यसै पनि आउँछ गठबन्धन नगर्दा,
अब संविधान संशोधन गरेर थ्रेसहोल्डको दायरा अलिक बढाउने भन्ने कुरो आइराखेको छ। यसले ठुलो चिन्ता सिर्जना गरेको छ यहाँहरूलाई।
हामीलाई गरे होइन, तर त्यो गर्न पाइन्न।
राष्ट्रिय
त्यो किन गर्न पाइन्न भने यो दुई दलीय प्रणाली भनेर चाहिँ कतिपय दलका महासचिवहरू, कतिपय ठुला नेताहरूले बोल्दै हिँडेको पनि पाइयो।
दल नबन्ने हो कि
कुनै कसरी ठेक्का लिएको छ र दुई दलीय बनाउने भन्ने
राजनीतिक स्थायित्वको लागि आवश्यक छैन?
छैन। दुई दलीय कुनै दुई दल यति दल भन्ने कहाँ लेखेको छ? कसले गर्न पाइन्छ?
होइन, थ्रेसहोल्ड बढी बढाए जति पनि आउन सक्छ, थ्रेसहोल्ड कटाउनु पऱ्यो नि त।
मनपरी गर्न पाइन्छ? थ्रेसहोल्डको बस, थ्रेसहोल्ड त 3% छ, थ्रेसहोल्ड तलमाथि गर्न सकिएला, तर हामी दुई दलीय प्रणाली ल्याउँछौँ भनेर आफूलाई अनुकूल हुने होइन, आफूलाई अनुकूल हुने कहाँ सम्भव छ?
होइन, दुई दलीय प्रणाली त कसैले ल्याउने कुरो भन्दा पनि थ्रेसहोल्डले नै त्यसलाई नियन्त्रण गरिदियो भने त होइन, थ्रेसहोल्डले नै
त्यो सम्भव छ? त्यस्तो कुरा गरेर हिँड्न मिल्छ? दल खोल्ने अहिलेको संविधान विपरीत कुरा कसैले गर्न मिल्छ?
थ्रेसहोल्डमा दायरा बढाइयो भने त नियन्त्रण हुन्छ नि त आफै।
अनि थ्रेसहोल्डको कुरा उहाँले गर्न सक्नुहोला, तर दुई दलीय प्रणाली ल्याउनुको निम्ति त्यो अभिव्यक्ति दिँदै त्यो कुरामा लिएर जानुभयो भनेदेखि कि मार्ग त सम्भव
थ्रेसहोल्डको दायरा बढाउने कुरामा माओवादीको भनाइ के हो?
होइन। अहिले चाहिँ होइन, हामी अहिले त्यहाँ छैनौँ।
3 छ 10 बनाइदिउँ के हुन्छ? त्यो गऱ्यो भने तपाईँको दल पनि राष्ट्रिय राजनीतिमा आउँदैन।
त्यो आवश्यक त अहिले जनताको चाहिँ माग होइन, त्यो जनताको मागै होइन, त्यो जनताको माग होइन, त्यो जनताको माग चाहिँ महँगी घटाउने।
जनताको माग त स्थिरता हो नि त। जनताको माग त तेस्रो दलले नेतृत्व गर्ने होइन नि सरकारको।
तपाईँले अहिले जति कुरा गर्नुभयो नि, जनताको दैनिकीमा फेर्ने कुरा जनताको माग हो। कुन दल आउने, कुन दललाई अनुकूल हुने संविधान बनाउने भन्ने जनताको माग होइन। जनताको मागका कुरा ल्याउनु भयो भने संविधान संशोधनको विषयमा हामी छलफल गर्न सक्छौँ।
हुन्छ ल, जनताको माग के रहेछ बुझ्नलाई जनता कहाँ जाने भन्नुभएको छ के अरे, बुझ्नुहोस्, जनताका मागलाई सम्बोधन गर्नुहोस्, त्यो मागलाई राजनीतिका सौदाबाजीका विषय मात्र नबनाउनुहोस् तपाईँहरूले।
राष्ट्रका निमित्त, जनताका दुःख सम्बोधन गर्नका निमित्त राजनीति गरेको देख्न पाउन् हाम्रा दर्शकहरूले। शुभेच्छा छ। समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका सचिव एवं पूर्व मन्त्री देवेन्द्र पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।